लु भयो।
ल ल पहिला
लु मलाई
आमा यो चाहिँ दामी देखियो त। भिडियो के हो?
भिडियो हो।
भिडियो।
ल
देखिन्छ, दुईटा डबलै देखिन्छ।
ल परमेश्वरी।
ए ठिक्क रहेछ।
आशीर्वाद सुन्ने गरी भन्नुहोस् है दाजु।
सुन्ने गरी भन्नु त।
मैले सिकेर जानु पर्यो।
जयन्ती जयन्ती मङ्गलकारी
स्वस्थ? के को स्वस्थ?
स्वस्थ स्वस्थ।
ए स्वास्थ्य।
होइन, हाम्रो उ जस्तो हुँदैन।
रिसाउने बानी एकदमै जाओस् सबभन्दा पहिलो कुरो। सही चाहिँ
रिस होइन माया हो भन्नु न।
माया परोस्, रिस कम होस् भन्नु न, सिधा भाषामा होइन।
माया प्लस रिस माइनस।
रिसभित्र त धेरै ठुलो माया हुन्छ।
लुकेको हुन्छ होइन।
ल अब दक्षिणा चाहिँ आफै बोकेको छ नि।
यो फेरि यहाँ कैद भइरहेछ होला नि त।
होस् होस्, केही हुँदैन।
खोइ त उनै भएको छैन, चलिरहेछ।
भइरहेछ भइरहेछ।
सबै निकालेर दिएमा।
ए
लाइभ हो।
दिएमा।
यो चाहिँ भाइरल हुन्छ जस्तो लाग्यो दक्षिणा चाहिँ
सबै निकालेर।
होइन, म होइन ल।
टिका लाउने लाइभ यताबाट।
सबैभन्दा
उता उभिनुहोस् तपाईँ।
दाजुको आशीर्वाद यसपालि
त्यहीँ उभिनु न भाउजू, भाउजू त्यहीँ उभिनु न, यता त्यतै त्यहीँ उभिनु।
आशीर्वाद त छ एकदमै जाने। अब अरू केही भन्नु भएन।
यहाँ भिडियोमा देख्ने गरी उभिनु न।
होइन,
ज्ञानी भएको मान्छेलाई अनि अब के भन्नु र?
भन्ने ठाउँै राखिदिनु भएन है काकाले। दाजुलाई आशीर्वाद दिने ठाउँै राखिदिनु भएन।
ल एकदमै चाहिँ नि रोग कष्ट हरण होस्।
यो चाहिँ म रहेछ।
दिएमा नि।
सबैलाई शान्तिले होस्। यो चाहिँ उसले यो चाहिँ नि।
ल ल, दाजुको आशीर्वाद अब सबै इष्टामिष्ट।
यो चाहिँ मलाई दामी लाग्यो।
होइन, यो चाहिँ
होइन, यो लिनु न, लिनु भनेको थिएँ म त।
यहाँ भिडियोले खिच्दैछ काका, काका।
यस्तो नगर्नु त।
काका यहाँ भिडियोमा तपाईँ आउनुहुन्छ।
ल लिइहालौँ न त।
अब नवीन नवीन।
यहाँ आउनु त।
होइन, अरू पाहुनालाई हामी त भयो।
ठुलो मान्छे।
खोइ खुट्टामा ढोक्नुपर्छ
भरै हो, भरै।
यताबाट।
ल,
जेठो पाको, जेठो पाको को?
भाउजू यता आउनु न।
आउनु।
जेठो पाको को?
म यहाँ थिएँ त।
लु लु लु, छिटो।
दिदी दिदी हुन्छ।
ल आयो, ल ल छोरीलाई नै अब सबैलाई यसो जम्मा म त सिद्धाउने होला।
त्यसपछि म पनि म पनि के भन्छ 8 दिनको मात्र दिदी भन्दा भाइ।
छोरीलाई पनि कष्ट हरण होस् धेरै धेरै पैसा कमाएर चाहिँ आमालाई दिने
ए ओहो
ल बडा दसैँ 2082 सालको टिका धमाधम चलिरहेको छ हाम्रो शिवराम राईज्यूको घरमा र भाउजू पनि हुनुहुन्छ, छोरीलाई टिका लगाइदिने हुनुहुन्छ।
घर किनेर बस्ने।
ल डबल ट्याप ट्याप गर्नु होला, सहयोग गर्नु होला उहाँलाई।
होइन यो।
त्यो लाइभ होइन यो, भिडियो मात्रै।
लाइभ ऊबाट।
ए भोलि ए युट्युबमा त्यो ल लाइक सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि त्यसो कमेन्ट गर्नु होला, सेयर गर्नु होला।
ज्ञानी छ, अब एकदम रोग कष्ट नलागोस्, धेरै पैसा कमाएर यो साल चाहिँ केही न केही गर्नुपर्छ है। घर गाडी
तपाईँहरूले तपाईँहरूले भन्नुपर्ने थुप्रो कुरा छ, मलाई चाहिँ लामै दिनु है।
आँखा ल ल जेठा बानी अब आइज त आइज।
दिदी गर्नु छ।
भाइ खोइ त भाइ।
गर्नु हुँदैन भन्छ है त। ल
ल
बल्ल फिल भयो कि बुढो भएछ र मेरो पनि छिटै टाइम आयो। टिकामा चाहिँ ठुलो भएर अरे।
रक्षा गरून् यो दशमीले सबैलाई चाहिँ रक्षा, स्वास्थ्य एकदमै चाहिँ राम्रो हो। सबभन्दा स्वास्थ्य भएपछि भइहाल्ने कुरो अरू त होइन, सबभन्दा त्यसैमा
स्वास्थ्य कि स्वास्थ्य भन्छ, खोके खोके फेरि मैले नि।
ल एकदम ज्ञानी छँदैछ, ज्ञानी हुनुभन्दा त पर्दै परेन भतिजालाई। अब एकदमै खतरनाक खतरनाक।
पैसा काट्दैमा
अल्तीमा हात लाउनु गाह्रो हुन्छ।
भतिजा।
ल अब आउँछ ल सबैजना।
ल।
कसै ढोक्नु पर्ने नि काका बाउलाई।
ल अब एकदम ज्ञानी छोरो, ज्ञानी भन्नै परेन, होइन।
कपेर
अहिले धेरै प्रगति छ, योभन्दा चाहिँ डबल प्रगति हेर्नु, डबल तिरेल चौरेल हेर्नु पाइएछ है अर्को साल चाहिँ। अब हामी बाबुहरूलाई त्यसै सम्झिरहेको छ, अझै पनि सम्झेर बाँच्नुलाई साथ दिनु, साथ रहन्जेल।
बाडुल्की लागेको बेला चाहिँ सोच्नु कि त्यसले नै सम्झ्यो भनेर।
बारुली लाग्यो भने मलाई नै सम्झिनु।
दिदी। भेना आउनु सुरुमा होला।
खाली गर्नु
पहिला दिदी है।
ल,
टिका लगाइदिइसक्यो नि, म ढोक्छु ल इटो। यता।
नातिलाई नि लगाइदिनु।
लगाइदिन्छु।
टिका कार्यक्रम भइरहेको छ है त।
सबैलाई राम्रो कुरो त्यस्तो
धेरै बाँकी
राम्रो ज्ञानीमा ज्ञानी सबै छँदैछ, ज्ञान त भन्नै परेन मैले।
अब मान्छे नअट्ने भएको हुनाले, रुममा नअट्ने भएको हुनाले कारखानातिर चाहिँ बनाइराखेको छ राम्रोसँगले।
एकदमै
ल है त।
ल, एकदम छिटो पारेर म गर्छु है त।
एकछिन भयो,
हाम्रो म्याडमले चाहिँ टिका लगाइरहनु भएको छ।
भने जस्तै।
फुल।
मेरो कपाल हेर न।
कहाँ सिउरिनु त फेरि?
ड्रायरमा अड्केर। ए, अहिले?
ल।
कि अस्ति नै?
ल, नातिलाई पनि तर्सिन्छ होला। नातिलाई
म होइन नि, तपाईँ जानुपर्छ अनि पो हामी जाने।
एकदमै बिचरालाई कष्ट हरण होस्।
भर्खरै आउँदै हुनुहुन्छ।
ल।
म चाहिँ खिचिराखेको छु उहाँहरूको भिडियो चाहिँ।
खिचिदिनु अनि भएन ल।
ज्वाइँ साहेब आउनुहोस्।
लु।
म लगाइदिन्छु ल। ए, जुवाइँ पनि आउनु, जुवाइँले पनि यता आउनु त एक ठाउँमा।
लगाइदिनु न उहाँलाई।
होइन, एक ठाउँमा आउनु न, जुवाइँ पनि आउनु न यहाँ।
ल, ज्वाइँ साहब।
अनि म पनि दुईजना लगाइदिन्छु, दुईजना।
ल, हुन्छ, हस्।
ल।
कुनै भयो त लाइन लाग्यो।
कष्ट हरण होस्।
एकछिन कान्छी वेट गर्नु पर्यो।
यो छोराको लाउनुपर्छ है यो पनि।
मान्ने, सबैलाई मान्ने हुनु।
मान्ने गुन्ने हुनु, अब धेरै प्रगति गर्नु। हामी ससुरालीहरूलाई पनि अब एकदम सम्मान इज्जत गरिराख्नु भएको छ, अझै पनि गर्दै जानु, सधैँभरि सम्बन्ध राम्रो होस्। जस्तो पहिला भएको थियो त्योभन्दा अझै बढेर जाओस् होइन, शुभकामना।
ल ल, दुईजनालाई।
ल, अब जुवाइँलाई लगाइदिनुपर्छ कि पहिला। ल, जुवाइँ साहबको अब एकदम ज्ञानी हुनुहुन्छ, भनेको चिताको काम चाहिँ ट्याक्कै है।
हस् हजुर, हजुरले दिएको आशीर्वाद चाहिँ ठ्याक्कै उमै रहोस्, शिरमै रहोस्, पुगोस्, भनेको तपाईँको चाहिँ भगवान्कै बोली होस्।
अनि एकदमै होस्। अब मान्ने होइन, मेरो बोली भनेको फेरि कहिले खेर गएको छैन। ल,
विजय दशमीमा ससुरालीको हातमा टिका लाउँदै ल है।
एकछिन बस्नु है।
कस्तो म रमाइलो भइरहेको छ विजय दशमी चाहिँ।
होस्, धेरै अलि रोगहरूले चेपिरहेछ जस्तो छ, दशाकला चलिरहेछ। अब यो काकाको हातबाट आजदेखि चाहिँ सबै चिज काका बडाको हातबाट जानेवाला छ, जान्छ। ल, अब यता
है गाइजहरू, म चाहिँ ससुरालीमा टिका लाएर दक्षिणा भेलाउँदै। साथीहरू, तपाईँहरूले कति दक्षिणा भेलाउनु भयो?
हामी सँगै डान्स गर्नुपर्छ, जब गर्नुपर्छ, एकदम राम्रोसँग।
आज क्यामेराम्यान चाहिँ मेरो साली हुनुहुन्छ।
बाजेको आशीर्वाद लाएपछि अब होइन।
नमस्कार छोरा। मेरो छोरा चाहिँ नमस्ते नमस्ते गर्दै यतिखेर।
दक्षिणा थाप्नै पर्यो नि।
ल्याउनु न दाजु, तपाईँ नराम्रो भन्नुहुन्छ।
अब कसको पालो?
यस्तो
बिचरा मेरो नातिलाई।
भिडियो यस्तो राम्रो आउँदैछ नि।
अब यहाँ
म पो पिर परेँ, कस्तो आयो।
साहेबलाई अब के गर्ने होइन? ल, अब ल है त।
पालो भयो।
अब
चाहिँ दसैँ भयो, सकिरहेछ ल है त। मैले अब सालीको भिडियो बनाउनु पर्ने हुन्छ।
यो बनाउनुपर्छ है। पुग्छ होला।
यताबाट यता हो, त्यहाँबाट मान्छे पनि भरे।
राम्रो होस् अनि हिउँमा राम्रो गरेछ भनेर सुन्दैछु।
घरै छैन कि के यहाँ मासु बेच्दै बेच्दै गर्छ कतिको भन्ने भन्छ।
भगवती गरेर भन्छ, राम्रो होस् ल।
सोचेको थियो मैले।
कष्ट हरण
अब तपाईँहरूको आशीर्वादले चाहिँ गर्न पाइयो छैन देवा।
हाम्रो आशीर्वाद त एकदम धेरै धेरै।
छोराछोरीलाई जति एकदमै आशीर्वाद यो खोइ कसो कहाँ अट्छ त, अट्दैन अट्छ। ल नअट्ने भयो, आफै सम्हालेर लाने ल, त्यसरी भयो। ल अब अरूको हाम्रो भान्जीहरू, भान्जीहरू।
ल, अब हामी जो अब सबै चिज चिताको पुरा होस्। अहिले एकजना आएछ, अर्को साल चाहिँ तिनजना आउनु। म पनि त्यसमा चाहिँ तम तयार भएर बस्छु।
ल है।
सबै ठिकै छ।
गोली बारुद रेडी गरेर।
ल झऱ्यो।
ए, झरलु त चाहिँ टिप्नु पर्यो।
ल भान्जी पनि एकदम ल।
सबैभन्दा ठुलो कुरो स्वास्थ्य, सबैभन्दा स्वास्थ्य रहनु दुर्गा भवानीले चाहिँ एकदमै सबैलाई रक्षा गरून्।
बुनुलाई के भयो? किन रिसाएर?
वासुवाका।
के भएको केटी छ्या?
किन रिसाएको?
वासुवाका दे.
ल भामाले लगाइदियो।
भान्जा आउनु पर्यो। ए मामा।
ल भान्जी, अब ज्ञानी हुनु, अर्कोचोटि चाहिँ सरकारी जागिरे भएर टक्कै मामाकोमा उपस्थित भएर आउनु एकदमै मेरो शुभकामना छ। आशीर्वाद चाहिँ मेरो फेरि जहिले पनि नलागेको दिन छैन। अब ज्ञानी हुनु, बाबाआमालाई हेर्नु, हामी मामा मामालीमा सधैँभरि यसरी नै आउनु, सम्झिनु, मेरो चाहिँ यो एकदमै शुभकामना है त। ल अब भान्जा आउनु।
भान्जा, भान्जा।
ल भान्जा आउनु।
भान्जा।
भान्जा, ल ल भान्जालाई पनि अब
सिए पास गरेर एकदम राम्रो हुनु, ज्ञानी बुद्धिजीवी त्यसै पनि हुनुहुन्छ।
ज्ञान त ज्ञानी छँदैछ नि, भान्जा त के ज्ञानी भन्नु पऱ्यो र।
चाँडोभन्दा चाँडो सिए हुनु।
चाँडोभन्दा चाँडो।
स्वास्थ्य एकदम राम्रो होस्, दुर्गा भवानीले
गोजी तातो हुन्छ।
आशीर्वाद दिउन्।
यहाँ त पनि के भयो?
भान्जी।
ल भान्जा अब आउनु। अब फ्रीमा चाहिँ मामाको पनि अडिट गर्नु पर्दैन भान्जा, पैसै दिएर भए पनि कुनै दिन मामा भान्जाको कारोबार होस्, एउटा एकदम शुभकामना छ भान्जालाई।
मामाको आशिष।
अब मेरो आशिष चाहिँ झर्दै झर्दैन, मेरो मात्रै नभएर अब अरू सबै आफन्तहरूको, अब मामा मामाजी, दाजु भाइ, इष्टमित्रको सबैको काम गर्ने एउटा योग्य दक्ष मान्छे बन्नु।
नवीन।
अब अरू भनेको
ए नवीन चाहिँ अहिले नाति खेलाउँछ।
त्यस्तै हो होइन।
खोइ बुने, बुने नै बोलाउ।
बुने यहीँ छ।
हजुर।
उहाँ पछाडि छ बुनु।
म दिइहाल्छु भिडियो, मैले बनाएको।
फोटो छ होला ज्वाइँसँग है।
ल सङ्गमलाई।
सङ्गमको चाहिँ
सङ्गमलाई पनि अब प्लस टू च्वाट्ट गरेर अनि अब अनि विदेश जाने अथवा केही गर्ने।
तपाईँको भाइले पनि राम्रै पास गर हरे भन्दै फेरि
राम्रै जाने पास गर एसई।
अलि हाँस्नु पर्यो त, घोप्टी पारेर हुँदैन त्यो।
ठाडो गर्नु।
होइन, आशीर्वाद दिँदाखेरि सिरियस भइरहेछ, दिने तरिका
थाम्नु नसक्ला कि भनेर। ल चाहिँ स्वास्थ्य राम्रो होस् ल।
आशीर्वाद है।
अङ्कलले डेन्जर दिन्छ।
अब यो बाबाआमाले भनेको चाहिँ सबैभन्दा पहिला मान्नु होइन, अनि पढ्ने कुरो पनि अब अलिकति बढाउनु पर्छ होइन, अनि
नचलाउनु हुन्छ क्या
टिका नलाउने।
ज्ञानी हुनु,
देमा।
हजुर।
अनि सबै देवा देमाहरूलाई, दिदी दाजुहरूलाई ऐनामा आफ्नो अनुहार देखे जस्तै हेर्नुपर्छ, सहयोग गर्नुपर्छ।
ब्याङ्क मनी ब्याङ्क
अब यसो सबैलाई माया गर्नुपर्छ र सबैसँग
बुनु आऊ आऊ। आऊ आऊ न।
सहयोग लिनुपर्ने दिनुपर्ने ठाउँमा आदान प्रदान गर्नु पर्यो, अलि राम्रोसँग टक्रा भएर बोल्नु पर्यो। अब मेरो चाहिँ यो मेरो भनाइ हो, मेरो यो फेरि पक्का ठेट भनाइ हो यो।
यो त साँच्चीकै हो।
आशीर्वादमा लागु हुनु।
ल अब नवीन आऊ।
आऊ
ओ नवीन।
आऊ।
मम्मी, मम्मी, तपाईँको मुखैभरि कालो लागेको के खाएर?
ए अघि कुखुराको फिला।
ल बुनुलाई।
वा
वालाङ वालाङ वालाङ।
बुनुलाई पनि आऊ।
ओइ,
ज्ञानी ज्ञानी हुनुपर्छ क्या ज्ञानी।
बुनुलाई चाहिँ ज्वरो आएकोले गर्दाखेरि
साँच्चै बैमानी भएको के भएको?
यता यता ल्याउनु त भन्छ।
हाम्रो बुनु ज्ञानी मान्छे हो।
बुनु ज्ञानी।
अरे कुकुरले अघि एउटा मान्छे टोकेर हेर्दा कस्तो मैले बोकेर लगेँ। ल ज्ञानी, ज्ञानी, ज्ञानी।
नपुछे पुछ्नु हुँदैन बुनु।
पुछ्नु हुँदैन।
अरू कुरा खान्छ फेरि चाहिने कुरो।
अब त्यो कुखुरा पनि चाँडै निको भएर आओस् त्यो उसबाट खोइ हस्पिटलबाट होइन।
पुछ्यो भने त नराम्रो पो त।
ल खै
पुछ्नु
हस्पिटल आएपछि त्यहीसँग राखिदिने।
ल ज्ञानी छ हाम्रो बुनु ज्ञानी।
कुखुरा छिट्टै निको भएर आओस् बुनुको।
ज्ञानी हुनु।
न, यो चक्लेट किनेर खाऊ है न।
आज चक्लेटको वर्षा हुन्छ नि।
सङ्गमले राख्नु।
लिने ल।
यता पनि।
कहाँ पुछ्नु हुँदैन।
के भएको यो बैगुने?
होइन।
ले नलिने।
उता सङ्गमले राखिदियो।
ल।
अनि आऊ नवीन ल।
करेन्ट लागेको थियो।
ए फ्याल्नु हुँदैन त्यसरी, त्यसरी फ्याल्नु त फटाइ।
परमेश्वरी।
हजुर।
अलिकति
बढोस्।
आन्टी फेरि घाउ पाटाया टाढा रहेछ।
एकदमै चाहिँ ल। के भन्छ?
हुँदैन भन्दैछु भनेको नमान्नु
दुर्गा भगवान्ले रक्षा गरून्, एकदमै चाहिने राम्रो सीताको पुगोस्।
भनेको
आज मलाई घाम लाग्यो नि।
सबै कुरो है त ल,
कुनै दिन फाइदा भइहाल्छ।
ल।
काकी, धनकोषको
तँ त खै धनको राख्नु भनेको साह्रै भएन।
ल, अब हामी दाजुभाइको सम्बन्ध यो जोडिँदै गइरहेछ।
माथि।
अब यो बाँचुन्जेललाई जहाँ भए पनि, जुनसुकै अवस्थामा भए पनि
प्रगति गर्नुभयो, भएको प्रगति चाहिँ त्यही भाइको आशीर्वादले भनेर सम्झिनु न।
पाइयोस्, राखियोस्।
भएको प्रगति चाहिँ त्यही भाइको आशीर्वादै हो पक्का भनेर।
हामी सबैको प्रगति हो। अब हामी सबै भगवान्ले दुनियाँ रक्षा गरून् होइन।
सम्झिनु भन्नुभयो कि
अब त्यही भएर है।
मैले सम्झेर सोच्नु।
हेलो।
यो फेरि
ड्याङको ड्याङ म खुट्टामा ढोक्छु।
होइन, त्यस्तो त
भाउजू यहाँ।
अलग
अलग्गै हुँदै हुँदैन, हाम्रो राईको पुरै ढ्याङ ढ्याङ हो।
म त
भाग्यो भने भाग्यो।
हुँदैन, हुँदैन।
ल भान्जालाई
ल, सबैलाई नमस्कार है।
ल।
ल, सबैलाई सेवा है।
ल भयो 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 भनेको। मेरो खुट्टा बनाउनुहोस् है।
ल।
भाइजीलाई नि
खै त।
ल, अरूलाई सही नमस्कार गर्ने है।
दाजुलाई नि।
अनि के साइली चाहिँ किन?
नमस्ते आमालाई पनि।
ल अब जम्मै गयो। यो सिद्धियो। अब चाहिँ के गर्ने भने अब यता यो
बहिनी।
लु अब खानेकुरो चाहिँ
नामलाई चाहिँ आज के भयो खै?
चिसो खाने होइन, जे जे खाने।
ए, उता तिनजना घुम्न जानुपर्छ अब ल।
आफ्नो आफ्नो तर्फबाट के के रुच्छ के के होइन।
लास्ट
यो यसो के अब कसैले धेरै रुच्छ, कसैले थोरै रुच्छ, कसैले थोरै।
एकजना पसिदिनु।
यही छ सबै कुराहरू होला।
यता आउनु।
यहाँ बस्नु मास्टर चाहिँ।
हुन्छ हुन्छ।
यहाँ झुन्डाउँछु ल। के भयो?
बसी नै खाँदा राम्रो होला त। प्लेट यहीँ छ त।
म पस्किएँ।
होइन, पस्नु पर्दैछ। अब तपाईँले आफू पसेर खानु होइन, नानी बच्चाको अब भन्छ नि पस्केको थियो, अरूलाई चाहिँ होइन।
आउनु आउनु।
सबैको आज आउनु न।
वासेर।
होइन, हुन्छ कि?
बस्नु, पहिले पहिले।
बस्दै
गर्नु न। अब यस्तो छ भने सबै बस्नु, सबै खानु, अनि कार्यक्रम सकिन्छ नि त।
त्यही गरौँ।
बस्नु न देवा, तपाईँ बस्नु।
घरदेखि मान्छे पसेन भने त सोधै नहुने रहेछ कि के हो? खै भाउजू, खै भाउजू?
यहाँ छु।
भाउजू खै?
यहाँ छु।
के गर्नु पर्यो भन्नु त हामी त्यहाँ।
उता यता छ, भात यता छ।
दाजु र भाउजू यहाँ।
तल गर्नु न।
भयो नि त, सबैको कुरा गर्नुभयो। भाउजू यहाँ बस्नु, दाजु दाजु, शिव दाजु।
ल ल, आउँदैछु, म आउँदैछु क्या यहाँ मेरो यहाँ।
भरे बसेर।
जे इच्छा छ त्यो गर्नु, आफ्नो इच्छा।
देखिँदैछ।
देख्छ देख्छ, छेउमा उता देख्छ देख्छ।
दाजुलाई खोइ पहिला, खोइ दाजु।
दाजु र भाउजूले खान नखाइकन त उनी उद्घाटन हुँदैन नि त। दाजु भाउजू।
दाजुलाई अब यहाँ पहिला यस्तो गर्नु।
त्यस्तो भन्नै हुन्न क्या त महाराजा चाहिँ अब।
महाराजा हो।
हजुर हजुर।
छिर्छ कि के हो बाउ?
छिर्दैन, मलाई थाहा छ, बस्छु नि म।
होइन, यसो बस्नु न त। यसमा झ्याप्पै।
दाल
ऊ जुवाई साहबलाई खोइ त।
दाल
जुवाई साहबलाई त्यो गर्नु पऱ्यो नि, एउटा गिलासको।
होइन, उङ्गलो के हुँदा चाहिँ
यो उता भित्रबाट गिलास
किन खान्न?
दाल एउटा केमा पस्किन्छ?
आन्टीहरूकोमा गएर बटुको चाहिँ लिएर आउनु।
त्यसो गरौँ ल। होइन, पर्दैन बटुको। यहाँ दाल
खानुलाई।
दाल।
कसले पाएको?
कसले पाएछ? मलाई पाउनु नि है, आफूसँग चलाउनै जाने चाहिँ।
पाए त नचलाउनु जाने पनि सिक्नुहुन्छ।
कलर चेन्ज भयो त हौ अनि।
कलर चेन्ज तपाईँको फेरि ठुलो रहेछ।
गाउँको डबल भन्दा यो कमी छैन। गाउँमा त डबल हुँदैन।
यतैबाट हुन्छ, यतैबाट दिँदै ल्याउँदा हुन्छ।
हो।
त्यतै दिनु भाइहरूलाई। खोइ को को यति नै हो र अङ्कलहरू खै त?
के ल्याउनु? लिएर जान्छु। जाऊ त्यहाँ के खाने हुन्छ?
ए मलाई
जान के के खाने मागेर उता चिकनको मासु ल्याउनु छ। जे जे खाने उता।
झोल चाहिँ पर केमा नि, झोल त फेरि हुँदैन नि त।
ऊ त्यो बटुको लिनु गएको छ।
ल। त्यो अरू भन्दा दाल भन्दा नि त्यो चाहिँ मजाले।
त्यो कराईको खाने चिकन मासु।
होइन, उयो दिन्छ।
यो त ओसिलो होला हौ।
ए ल्याइहाल्नु होला ल हुन्छ।
सकेपछि जेसुकै गरौँला नि ल।
18 भयो बाबु म उठाइदिन्छु नि म उठाइदिन्छु
हुन्छ
ल खानु पऱ्यो, किन खानु।
ए होइन, मेरो यो उता भाइको दिनु न भाइ।
ए सानो पो रहेछ यहाँनिर। लु तिम्रो होला उतो त।
बुद्धि तिमी चाहिँ त्यो उकालो घरमा
ए भयो अङ्कल।
त्यो त भइसक्यो।
यता बाक्सा
ए यहाँ आलु रहेछ।
भात खाएर खायो भने।
होइन, म झन् त्यो विषय छुइनँ। अचार त्यहाँ छ साँच्चै अचार।
अचार पनि छ दुई तिन परिकारले।
काकी।
हजुर।
यो चाहिँ तपाईँले हालिदिनु है।
निकाल्नु न, टाढो सानो भएर नि।
हाल्दा हुन्छ के?
निकाल्नु न।
आन्टी आज अलिक
जसले आन्टीले आज
आन्टी बिरामी छ।
बिरामी छ क्या?
बिरामी हो आन्टी।
कहाँ स्पेसल त्यो त जसले खाने स्पेसल चाहिँ हामी त होइन।
आन्टी चाहिँ आज दिनेमा होइन, लिनेमा छ।
भान्जालाई त यता दिनुहोस् यता कहाँ मान्छे।
दाजुलाई
यहाँ त खाने यहाँ छ त।
दाजुलाई पहिला चाहिँ पाउनहरू।
होइन, यहाँ छ, यहाँ छ, यहाँ छ। ल, यहाँ खाना अब बस्नु तपाईँ यहाँ। कोही नवीनको नवीन बस भनेको।
नवीन त यहाँ मान्छे।
लिनु जानुहोस्।
यो अचारहरू तपाईँहरूलाई।
त्यसो गर्नु।
आलु कचौरी छ।
अहिले म सबै
खाने हामी त खानु हामी।
खानु। अब त देवा मात्रै हुन्छ अहिले।
हामी गाउँलेहरूले यतै पछि सँगै खाने। हामी गाउँलेहरू।
सीमा, खाना खाँदिनस्?
सीमा दिदी।
दाल त्यहाँ छ त।
आउनु दिदी।
फेरि खाँदैन होला ऊ।
ऊ त्यहाँ छ, चिकन हुन्छ।
कसले राम्रो स्पेसल स्पेसल हुन्छ यो। कसरी हाल्ने यो चाहिँ?
यता यहाँ देवालाई दिनु।
मलाई
होइन, मलाई यता दिनुहोस्।
देवालाई नै दिनु।
यता दिनुहोस्। होइन, म पचाउनु चाहिँ यता दिनुहोस् न।
पालो गरेर हामी
पालो गरेर खान्छु हामी। टिकाउनु।
यो अचार पनि छैन।
के छ अझै?
सुरुमा यसो जति अटिन्छ। ल, अब पाहुना मान्छेलाई चाहिँ पहिला खुवाउनु पर्ने।
मान्छे मान्छे झन्।
अहिले सबै
अलिकति ब्याक भए पनि हुन्छ होइन।
दिदी, अचार राखिदिनुहोस् है।
यहाँ बाह्र हो।
पछाडिबाट हुन्छ नि।
यो तपाईँले
ए, तरकारी खाने बोटो सुप खाने।
यहाँ छ।
तपाईँहरूलाई पनि बोटो गर्नुपर्छ। दिदीसँग जान लिएर आउनु।
खाना हाल्दा हुन्छ है काका?
होइन, हुँदैछ।
दिदी, सुप खाने बोटो ल्याइदिनु न।
उति दिन गएको थियो त।
तपाईँहरूकोमा छ अलिक पचाउनु यस्तो हाम्रोमा कहाँ गयो गयो।
अङ्कल, म यसो जाँदै।
ए, हुन्छ।
हो, यो टाइपको हो कि हुन्छ यो?
यत्रो होइन, थोरै दिए पनि हुन्छ, भर्नै पर्छ भन्ने छैन।
भाइ।
कम्ती छ दाजु।
भान्जा चेलाले यहाँ भन्छ नि, खोपीको देउता के भन्छ नि भान्जा चेला।
ए देवा, तपाईँ चल्नु भएन?
कहाँ भएन नि चौकी?
यहाँ छ।
खोपीको देउताहरू फेरि गाउँघरका भान्जीहरू खोपीको देउता, ज्वाइँ चेला चाहिँ झोलीको देउता अरे, भान्जा चेला चाहिँ खोपीको देउता।
आलुवाली, आलुवाली आयो, आलुवाली।
अझ यहाँ छ है बिहा।
आज हामीले यो भेराइटी बाँड्दाखेरि चाहिँ खालि पेट हगाइसक्छ ल मान्छे।
अब यहाँ पानी अब के खाइहिँड्नु होइन?
विचार गर्नु है।
भयो भयो।
पानी के खाइहिँड्ने?
भयो भयो।
भेराइटी छ अब।
ल यहाँ।
जानु सकिँदैन नि त यस्तो गरेर बामा।
कचरा हेराइकन हेर।
मिठो त छैन होला, मिठो मानेर अझ भव्य खानुपर्छ है।
दिदी, आलु।
फेरि लडेर सक्यो भने छैन, के गर्नुहुन्छ? फेरि विवेक हुन्छ त बामा।
किन पर्छ?
होइन, बस्नु न।
गाउँमा
मान्नुहोस् है, म एकदम
होइन,
काका खानु काका।
होइन, म त नखाने।
के हो बाबा, भएन अब।
अङ्कल बस्न।
पर्दैन, अहिले एकछिनबाट, एकछिनबाट, एकछिनबाट।
दिदी लिएर आऊ।
खानाको मुनि
तपाईँ बस्नु न। आउनु के?
मुनि राम्रो
यस्तो खानुपर्छ क्या पहिला।
खेर जान्छ नि।
बुद्धि खाउँ न अलिकति।
जानु भएन है। एकदम खाऊ दसैँ हो कि अब हाम्रो।
त्यसलाई अब भित्र जानुहुन्छ आन्टी।
हुन्छ, होइन, पर्दैन। ए, यहीँ बस्नु भएको
उहाँ एक्लै त हुन्छ नि भित्र।
ए, पक्का बाक्लो भएन।
पानी यहाँ छ है।
ल बस्नु न उता।
ले हजुर, म चाहिँ अब भोजनतिर छु।
यता अगाडि जानु न। अगाडि।
होइन,
भेराइटी धेरै भएछ आज।
त्यस्तो
अङ्कललाई बस्ने ठाउँ।
यस्तोमा जोड नगराउनु न, भोलि फेरि तिम्रो भतिजले त्यहाँ साह्रो पर्छ, भतिजले सुन्दा त नमिठो।
उमा चाहिँ
आशीर्वाद त अहिले नै लागिहाल्छ हौ।
होइन, यी छ, यी छ, ए। भयो, भयो, भयो।
तपाईँहरूलाई चिसो तातो भन्नु चाहिँ।
हामी एउटै परिवार हो, नलजाइकन के के चाहिन्छ माग्ने है ल।
भयो भइदिएन।
आफ्नो गाउँले पारा खै हातले बाँधेको छु भरैबाट।
चना चना।
ओ नबस।
गर न नमिलेको।
म अनि फेरि एउटा
मान्छेलाई पनि भोक लाग्यो होला।
के को
मान्छे हाम्रो पाहुना लिम्बू सबैको बिचरा।
यता दाजुलाई एउटा अचार ल्याइदिनु न।
अचारको भाँडा कता राख्ने?
यही उता आलु पकाएको
कुन पहिला खानुपर्ने खास चाहिँ?
आन्टी यहाँ चम्ची अङ्कलले भएन हौ।
खानेकुराले गर्दा कुन पहिला खाने भन्ने कुरा चाहिँ
तातो अङ्कल गाउँको चम्ची।
हाम्रो नवीन कहाँको? नवीनको भएको हो।
नवीन भन्ने मान्छे त्यस्तै हुन्छ हौ, तर छिटो मिठो नि।
यो त मेरो पनि गर्ने ए जान भएन त बल्ल।
जता परे पनि माथि नै
कहाँ हाम्रो बुढो?
मैले थाहा पाएको होइन, मिस्टे शङ्का लागेको होइन।
अलिकति ज्ञानी भइसक्यो, अब ठुलो भइसक्यो, चिन्छ होला।
होइन, उसले गन्छ नि त होइन त।
बनाउनुपर्छ।
अहिले पनि गर्दै थियो अनि त्यहाँ हेर्दै थियो, यहाँ देखेपछि मात्रै चुप लागिबस्छ।
अङ्कल तपाईँ अरू खानु, अरू सब्जीहरू पनि ल्याइन्छु है।
नखाने अहिले नखाने।
तपाईँ त नखाइ नखाने भन्नुहुँदैछ।
भरे भरे खायो।
आन्टी चाहिँ अब के
भयो
होइन, पछि खानु सिर्जना।
खानु खाइहाल्छु नि हामी।
साह्रो पराएर ल।
आउनु है सिधा।
हुन्छ हुन्छ। भयो।
हामी मस्त
उहाँ अङ्कल बस्नु न, म दिन्छु। म बसिहाल्छु।
गाउँको जस्तो भन्छ क्या ठ्याक्कै।
हजुर, साह्रै स्वभावको मान्छे हो भेटियो त। हो भनेको क्या।
सबै फुर्तिलो मान्छेको आँखा चाहिँ भेट्यो होइन।
मेरो चाहिँ यहाँ छ, म अहिले
यो
दसैँमा त
ठग्ने बहाना मात्रै हो क्या, ठग्ने होइन।
भयो भयो, यहाँ भयो भयो।
दसैँमा भयो भयो भन्ने हुँदैन नि।
भएर त दिएको भन्नु न।
आलु छँदै छैन तपाईँको।
आलु अघि खाइसकेको।
हुँदै हुँदैन।
भयो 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 भयो, तपाईँ चना चाहिँ म खाँदिनँ।
चना मात्रै।
आलु भयो भयो।
एउटा।
थपिसक्नु भयो, थपिसक्नु भयो।
एउटा एउटा।
थपिसक्नु भयो। खाँदै।
राईको बिहे जस्तै भयो त नि। के हो? भयो भयो भने खोइ तपाईँको खाना खोइ?
होइन, अहिले नखाने कि म चाहिँ।
मैले नुनै मिठो लाग्छ।
होइन, मैले अघि एकचोटि खाइसकेँ।
कहाँ हुन्छ यहाँ खाना?
होइन, यहाँ सुन्न। हुन्छ, भरे एकछिन खान्छु म। यहाँ अहिले
हामीले दिनु भुलेको त होइन नि। नरिसाउनु।
चाहिँले किन नखाने?
आलु र चना यति हो। दसैँ हो यो, के गर्नु, यस्तै हो। अब नरिसाउनु।
सुपहरू एकदम तगडा साथ खानुहोस् है।
नवीन
बिस्तारै। हुन्छ हुन्छ।
होइन, भइहाल्छ त्यो।
खानु सँगै।
म बच्चा समाइदिन्छु।
खानुहोस् दाइ, खानुहोस् तपाईँ।
हुँदैन। पहिले तपाईँहरू खाने।
तपाईँ खानुहोस्, लडेर तपाईँ खानु।
यहाँ दाइको छेउमा बसेर अलि यता सर्नु।
भित्र केटाले त्यही खान्छ।
खानुहोस् नि तपाईँ।
ए, केटाले लग्नु।
केटालाई अलिकति लगिदिनु पर्यो।
झोल होइन, अब
होइन, यो मासु मन पराउने, यो चाहिँ मन पराउने।
ल।
सुँगुरको मासुहरू भयो त नानी?
हजुर, के त छ है, कसलाई अझ छ भने।
सुँगुरको मासु पनि ल्याउ न।
बहिनी भने के के साइनो फेर्ने भने फेरौँला, साइनो फेर्ने भने फेरौँला, अहिले बहिनी भने पो मैले।
यसो फर्किनु पऱ्यो।
अनि
बहिनी बनाएको क्या? बहिनी नभने तिहारमा घाटा लाग्छ त, त्यो तिहार आइसक्यो तपाईँले अन्त बहिनी के बहिनी
होइन होइन।
खाए पनि खान्छ।
खानु खानु कहाँ? किन हौ?
खाइ फालोस् न त।
खानु मात्रै पर्छ, खानु दाजु।
ल।
एकदम यो अर्ग्यानिक बाख्रा अरे।
डबल भयो भने बिहे हुन्छ।
होइन होइन, यो डबल।
मैले
ए हो।
डबलमा दिनुपर्छ।
मासु सबैभन्दा रियलमा मिठो भनेको सुँगुर भन्दा
पकाएँ अनि घट्यो भने त त्यहीँ त बिगेर झार्ने हो नि त, त्यो कराईमा त कराईमै हालेको कराईमा झार्ने हो देवाला हो। फेरि बुटहरू पनि हालेको होइन, बेलुका खान्छ होला भनेर सोचेको खासै होइन।
सजिलो होइन, हामी चाहिँ जति खान्छ भने एक प्लेट खान्छ खाइँदैन।
अलि भान्जी भात खान्न भान्जा।
उसले अब मेरो असली त कसलाई हो थाहा पाए त।
नाइ भन्नै पाइँदैन नि, नाइ भन्नै पाइँदैन। घर बेटीले नाइ भन्यो भने त यहाँ त
खाना त राम्रो खाइदिनँ, के अरे आज त खाइदिनँ नि त।
दुईटा भयो।
यो रहेछ नि त काइला फेरि।
दाजु नारियल
भन्ने।
मासु हालिदिनु।
दिदी सुप खानु न। थोरै के मासु दिनु, सुप मात्रै दिन्छु।
सुप खानु केही खाएकै छैन यो त बेसी मेरो त यत्रो रहेछ, आमामा कत्रो होला नि।
के गरेको दबाई?
एकचोटि भयो भने तपाईँ दाइ भात खानु त नि बसेर।
अघि म तपाईँहरू आउनुभन्दा नि 2 घन्टा अगाडि खाएको खाएको हो।
अब पनि बस्नु बस्नु।
होइन।
पर्दैन।
कसो भएको राई भेटी हो आज चाहिँ। यो लेभल नेक्स्ट लेभलको राई भेट्यो अनि तपाईँलाई
हामीले
दिदी
यो खालको राई चाहिँ मैले देख्दैन।
तपाईँ अरू बाक्सा खानु न, ल्याइन्छु।
सुप चाहिँ
मासु।
हामी एउटै परिवार है, कसैले लजाउनु पर्दैन। के के चाहिन्छ फटक भन्ने है दाजु है ल।
के खानुहुन्छ तपाईँ चाहिँ? जे पनि खाने भन्नुहुन्छ।
भन्नु बित्तिकै झन् हो।
अहिलेको लागि
कहाँ हो सुषमा? उतामा हो बोकीमा? ए अनि कस्तो भयो त दसैँ सुषमा? हजुर।
ल तपाईँहरूलाई के पुगेर भन्दै नुन खोर्सानी
खै कता गएछ भने अब तिमी लिएर।
हुन्छ।
हजुर।
खानुभयो भने नि म त खाइहाल्छु नि।
यहाँभन्दा धेरै नै होला, रमाइलो चाहिँ भएको।
यता हेर्नु यता।
यता हो, भात खाँदैछु।
आसानी भन्ने।
सुप थपिसकेको अहिले मैले। सबैले पुग्छ।
अब दुई चारजना छ आउने। ए कहाँ भतिजा पनि आउँछ।
आन्टीलाई, आन्टी अब बच्चा बोक्नु भएको छ, खानुहुन्छ।
होइन, तपाईँ खानुहोस् न।
तपाईँ खानुहोस् न।
मलाई म लाग्दैन त, म तपाईँहरू आउनुभन्दा 4 घन्टा अगाडि खाएको खाएकै हो।
हामी खाइहाल्छौँ।
4 घन्टा अगाडि खाएको खाएकै थियो।
दुईवटा यहाँ नवीन आउँछ।
नवीनलाई
ल उहाँ अङ्कल आउनु भनेको नि।
पस्केर दिन्छ नि सिर्जना।
कहाँ भोगाउनु? भोगाएको छैन हामी।
सिर्जना खानु नवीन अङ्कल कति बज्यो आज?
कति यहाँ आउनु भनेको नि नानीहरू अहिले 1 बजेर 1 बजेर 35 मिनट गयो।
एक होला।
1:30 भएछ है।
हामी चाहिँ त्यहाँ भिडियोमा कैद हुँदै रहेछौँ नि फेरि।
होइन।
होइन, ऊ पर देवाको भिडियोमा।
त्यहाँ।
हेलेले हेलेले गरिदिनुहोस्, म चाहिँ धेरै कैद भइसकेँ।
मान्छे मान्छेको राम्रो आउँछ।
अरू चाहिँ होइन, देवा एउटा कमेन्ट चाहिँ कन्फर्मै आउँछ।
उहाँ खानु भनेको पानी भएन त।
एउटा कमेन्ट चाहिँ देवा युट्युबमा एउटा कमेन्ट चाहिँ आउँछ। कन्फर्म युट्युब देखेर हेर्नुहोस्, एउटा कमेन्ट आउँछ। त्यो केटोले
चिसोहरू तपाईँले
यो ज्याकेट लाउँदा भाग्ने मान्छे पनि थियो नि।
त्यहाँ अर्जेन्ट।
सुपर ज्याकेट भनेको।
सावा जाँदा कोही ज्याकेट
तिमी खाने कि म
माइलीको बिहेमा कोही माइलीको कान्छी।
यो भोलि गएर यो ज्याकेट चाहिँ भाग्ने बानी हो।
उहाँ अङ्कल पनि खानुभयो हुन्छ नि।
भाउजूलाई, भाउजूलाई।
भाउजू खानु न, त्यो खानु
भयो।
खानुहुन्छ।
तपाईँ खानु
पनि केही समय पलाएको भनेर पासाङमा इच्छा मन्त्री फेरि।
दाजुलाई टिप्पी लगेर नि छैन।
यसपालि चाहिँ हर्केलाई भोट दिनुपर्छ है सबैजनाले।
हाल्नुपर्छ के हो होइन?
आमामा, यहाँ त यो के नभएको मान्छेहरूले खुवाउनु।
हर्केलाई नै दिने नि आफ्नो दाजुभाइ हो, के भए पनि
खै मोबाइल ल्याउनु।
के हुन्छ हेर, केटीहरूलाई खतरा गर्दा यदि भोलि देश बन्ने छ भने त जानु पर्यो त भोट लाउन। किन खेर गर्ने म
अनि जुवाइलाई को?
हो त्यसरी।
यो चाहिँ के त?
यहाँ त महाराजा महारानी
खानु मान्छे खानु के के मनपर्छ त्यो खानु। हाम्रो सरलाई पनि जे जे मनपर्छ त्यो पस्के खानु ल।
म त तपाईँको मेरो म एउटै परिवार हो, म त अहिले सानो भुट्छु त।
भान्सेले पो हाँस्दा साको यहाँ भात भेट्यो। भात चाहिँ त्यति भेट्यो भने त कामै छैन नि फेरि।
मिठै छ त, सबैले खाऊ किन भन्छ हामी मान्दैन कोही।
कोही त। भयो, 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 अब हामीलाई उयो परेछ, म लिएर खाइहाल्छु। ल, खानुहोस्, खानुहोस्, दाइ, खानुहोस्, नवीन दाइ।
जस्तो नाम त्यस्तै काम। म त माने।
माने, माने।
नवीन दाइको भिडियो बनाउनुपर्छ।
कोसँग लजाउनु भयो हो फेरि?
म त अमित दाइ हो कि है।
अनि नामले पनि अलिकति प्रभाव पर्छ कि सावाको नवीन, टिम्बाको नवीन, एउटा भोजपुरमा कोदालमा थियो नि नवीन, त्यो पनि त्यसै फुट्थ्यो।
हाई दब्यो नि त्यो नवीन हो क्या?
फेरि यो जयप्रसाद भन्ने नहुने रहेछ दुर्लभ नाम। त्यसो फेरि यो चाहिँ एकदमै होइन, मान्छेले रिस्पेक्ट पनि गर्छ है के हो, बिहानै रक्सी खाएर।
दुई गिलास खाएर जयप्रसादले झर्ने भने।
दाल नलाउने।
जयप्रसाद जय भनेको चाहिँ।
अब तपाईँको नाममा त 52 जनाको छ भन्छ होइन, मान्छे चाहिँ राई रहेछ भन्छ।
मैले खाइसकेको छैन।
के गर्नु पर्यो? फोटो खिच्ने?
भिडियो, भिडियो।
ए गरिदिइहाल्छ भान्जीले। गरिदिनुहुन्छ है भान्जीले यहाँ।
हातले भात खाँदैछु अलिक।
यहाँ यता ल्याउन भान्जीले गरिदिनुहुन्छ।
म हालिदिन्छु।
खाँदै गरेको
तर यो
केरा भने यस्तो
खाँदाखेरि यो
राम्रो मार्केट।
हजुर।
लामो भयो होला।
मामाले यो मात्रै खान्छ नि।
4 घन्टा अगाडिबाट।
यति टाइम पो रहेछ, थाहै छैन।
उसले
उसले मार्केटिङ दिँदैछ यहाँ।
पिर्ने उसकोमा अब एकतिर अर्कोतिर बिग्रेको आउने हाँसो त्यताबाट नराउँदेखि।
लु है, मैले पनि हात छोडेँ। मैले हात छोडेँ। भात चाहिँ मान्छेमै छन् भर्खरै। ए, बस्ने ठाउँ परेन त।
यता आउनु न।
यता बस्नु। मैले यहीँ ठिक छ, यहीँ ठिक छ।
मान्छेले झुकाएको नक्कल फेरि हामीले दिएन भने खाएँ, उसले चाहिँ लास्टमा भनिदियो फेरि। भाइरसकोमा गएको कि मान्छे गक्की गम भात खाएर के
यहाँ बस्नु न
यता बस्नु न। होइन, अङ्कल बस्नु न, त्यता बस्नु।
होइन, यहाँ छ त।
भएर खटमा गएर बसेको त
उता बस्नु न, यहाँ आउनु, यहाँ आउनु।
काका मान्छे खाना जानु पर्यो भनेर क्या लाज लागेर आफूले त्यसो खाइयो है, खाइ त सक्यो, फेरि खाने भने फेरि भन्ने जस्तो लाग्यो।
पर्दैन, पर्दैन। अङ्कल, तपाईँलाई पनि।
दुईटा मात्रै दिन्छु।
अनि भयो।
चुरोट खाने
चिसो भनेको नि।
राईहरू त साह्रै लजाउँछ अरे भन्छन्, हो रहेछ है लु।
होइन, दाजुको पुरै, दाजुको पुरै मैले यहीँ छ अगाडि हेर्नु ल।
हो रहेछ है। लाजले नै आधी भाग्य हराउँछ भन्थ्यो है लु। लजाएरै आधी भाग्य गुमाउँछ अरे भन्छ राईहरूले।
दाजुको पुरै अघि सुनिनँ, के भनेको?
दाजुले भनेको मान्दैन।
दाजु चाहिँ बाँड्दा बाँड्दा।
लाजैले आधी भयो, हामी आधी भएको लुमाउँछौँ अरे क्या, लाजैले लाज लजाउनु हुँदैन, राम्रो कुरामा लजाउनु।
सही कुरा,
राम्रो कुरामा लजाउनु।
हावा खान निस्केको त।
हाम्रो किराँतीहरूको कस्तो हुन्छ भने बाहिर जे भयो भने भित्र चाहिँ एकदम सफा हुन्छ।
लाज लागेर आफूले त खाइसक्यो, केही नभने है।
अब
खाइदिने भन्नुको लागि जस्तो लागेर क्या।
अब मेरो हातमा सत्ता आउन आँट्यो है।
अचार भाउजू, अचार।
तपाईँले राख्नु पर्दैन, म मागेर खान्छु। फेरि म माग्नेको सन्तान हो क्या, सुन्नु न, लजाउनेको सन्तान होइन, माग्नेकै सन्तान, मागिहाल्छु।
होइन, 6 महिना भित्रमा अर्का सामानको हातमा सत्ता आयो भने त नि म त सिधै एउटा प्रतिनिधित्व त दिइहाल्छु नि। फेरि त्यो अरू होइन, अब श्रम गर्नुमा उसको त श्रम गर्नुमा थियो, सदस्यता हुँदैन।
फेरि पनि हातको ठेला दिएको भने
म नानी
होइन, म त
खानुहोस् है तपाईँ।
होइन, एकछिन।
तपाईँ पछि तपाईँ खानुहोस् है त्यो।
खानु होइन,
अघि खाएको थियो मैले। के खाएको? म खाएको भात र
तपाईँ पछि खानुहोस्।
यहाँ छ यी।
पस्केर दिन्छु।
पस्केर दिने।
बुढालाई सक्छ के पस्नु लाउनु।
गुरुमा चाहिँ खाएर।
बर्तनले गर्दा केही देखिँदैछ।
यो हटाउँदैन।
नवीन काका त्यस्तै हुन्छ सबै।
नवीन काका भन्नुहोस् यता।
दाइले भनेपछि
भात चाहिँ किन पस्किँदैन नि फेरि? भात पस्किनै छैन त।
हजुर, कचौरा, कचौरा।
हुन्छ हुन्छ, नवीन काका।
कचौरा त्यही छ, आज भाँडामा
यो को हो?
को को? नानी दाजु,
मधेसीले गर्ने।
देखिन यसले छलेको रहेछ।
होइन, त्यस्तो झुक्किएको नि, झुक्किएर त कति पाइन्छ।
खास गरी त फेन्टा त लेडिसहरूले खानुहुन्थ्यो नि है।
हाम्रो बाजेले त बिहे गरेर झुक्किएर ल्याएको भन्छ अरे। हाम्रो बोजूले क्या, हाम्रो बाजेले कान्छी बोजू बिहे गरेर ल्याएर झुक्किएर ल्याएछु भन्छ अरे। यो बिहेमा झुक्किएर गर्ने
हुन्छ होला।
बोजूलाई क्या, बोजूले कराएको झुक्किएर झुक्किएर चाहिँ ल्याइन्छ बिहे त, झुक्किएर लडे, झुक्किएर खायो।
होइन त।
यो
अत्याचार भयो नि होइन?
जुममा नुहाउँदैछ।
जुममा अलिक।
आलुमा
होइन, कम भएकै ठिक हुन्छ। अब खानुहुन्छ नि त।
प्रेसरवाला।
मलाई त ठिक्क छ सबै कुरामा।
होइन, त्यो त त्यो भन्दा त त्यस्तै ठिक हुन्छ।
साह्रै मिठो पकाउनु भएछ तपाईँहरूले खाना चाहिँ। फेरि दसैँ कहिले आउँछ अरे हामी?
अब फेरि तिहार आउँदैछ नि त।
तिनवटा जति दसैँ हुन्छ भनेर छ हौ।
दसैँ हुन्छ नि, अर्को चैते दसैँ हुन्छ।
अब सुरज आएपछि एउटा दसैँ हुन्छ।
खास गरी चैते दसैँ चाहिँ मनाउनु अरे के भव्य।
अँ, चैते दसैँ हुन्छ।
मनाउला न के छ र?
फेरि कोही कता कता हुन्छ, त्यति बेला थाहै हुँदैन होइन।
मनाउनु पर्छ।
चट्टसँग होइन।
अब वर्ष सक्यो भनेर बाँच्यो भनेर मनाउनु अरे चैते दसैँ।
यो कसको यहाँ?
ए मरिन्छ कि बाँचिन्छ?
यो कसको?
हजुर, खोइ कसको हो त्यो?
ल, तपाईँले मलाई सेवा गर्नुभयो, मैले तपाईँले गर्दा गुनासो नगर्नुहोस् है। यो दोहोरो हुन्छ फेरि, एकोहोरो हुँदैन राईहरूको है।
खानुहोस् नि।
चम्ची पो कहाँ गयो नि?
पर्दैन, म त हातले हो।
हामीले भक्कु खुवाउनु हुन्छ नि तपाईँले।
अब हाम्रो पालो एक एकजनाले एक एकचोटि खानुपर्छ।
मार्नुहुन्छ फेरि।
त्यति बेला खाऊ है,
एउटा यस्तै हो।
यो थाल किनभने नि धुनु पर्दैन अनि सजिलो।
पुग्यो होला नि।
उसको राईहरू त हुँदैन हौ।
यहाँ म यहाँ मेरो दुईजना छोरा दुईजना छोरी छ, म यहाँ सम्झिनेहरू रोज्दैछु सँगै सँगै।
दाजुभाइ।
अब दुईजना चाहिँ यहाँ बिहे गरिसकेको यो दुईटा बहिनी चाहिँ
हामी चाहिँ फुल प्याकिङ भइसक्यो।
दिदी र यहाँ बहिनी हुनुहुन्छ।
यता दुईजना।
यो चाहिँ ल सर, सहर्ष स्वीकार्नु है यो।
तपाईँ
कत्रो त
यो होइन।
सम्धि बनाउनुको लागि यति साह्रो कष्ट गर्नुभएको हामी छँदै सम्झिने किन यति साह्रो आज तपाईँ त थप्पेको तपाईँ गर्नु छ भनेको त।
होइन।
त्यही त। जबरजस्ती थप्नु चाहिँ किन भन्दा
दुईजना छोरा दुईजना छोरी छ।
अहिले खायो भने
तपाईँहरू भोलि सम्झ
को लागि खाना?
खाना सबै।
यतिखेर त तपाईँ हामीले राडीमा राडी पराइहाल्छौँ नि।
अनि के छ बिचरा त कमी छैन होइन।
राडी पराइहाल्छौँ नि, त्यसो नगर्नुहोस् न।
रमाइलो गरेको।
साँच्चै पनि यतिको मान्छेलाई नि काकी, यतिको स्वभावको मान्छेलाई, यतिको स्वभावको मान्छेलाई
अनि
टिका।
सङ्गमी छ होइन, यतिको स्वभावको मान्छेको छोराछोरी त पक्का छोरीहरू त पक्का स्वभावकै हुनुहुन्छ जस्तो छ। हामीलाई लोभ चाहिँ छ है, केही न केही कुरा लोभ चाहिँ लागेको छ।
यता छोरी पनि छ, यता भान्जी हेर्नु त।
एउटा मेरो हो क्या गिलास?
शिवराम दाईको छोरी उता छ, तपाईँ फेरि सम्झी पऱ्यो होला नि फेरि।
दुईवटा छोरी हो भन्ने सुन्नुहोस् है, यहाँ भान्जा पनि एउटा भतिजो थियो नि काकाको छोरा, हामी पनि त्यति कम त छैनौँ फेरि।
मेरो पनि छोरा छ।
तपाईँ मात्रै ताक्नु हुँदैछ, यतिको स्वभावको सम्धि पाउँदै फाइदा छ है काका।
अनि
यतिको स्वभावको मान्छेको सम्धि
दुईजना
दुःखै छैन बहिनी, माग्नु पर्दैन, यतिको ससुरा पाउनु भयो विचार गर्नु।
सम्पत्ति अहिले त सम्पत्ति भनेको नै स्वभाव हो, पैसा त जोसँग पनि हुन्छ नि।
हो नि, नभए फेरि कमाउला होइन।
एकैछिनमा नि
नभए त पहिला
पैसा त मिलेर कमाइन्छ त सम्पत्ति त।
उ छ।
काका
ऊ पर छु। ऊ पर, ऊ पर।
यहाँ छ।
यहाँ नि एक्लै छ जाने।
पछि सम्झी सापको हुन्छ कि फेरि दाइ भन्नु होइन।
काका पैसामा चाहिँ यसरी गऱ्यो, कोठामा गऱ्यो।
1 2 3 4 जना हुनुहुँदो रहेछ। अब सम्झी सम्झीमै पर्नु भयो मेरो।
12 बजे पछि त ट्याक्का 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 ट्याक्का।
भिडियो हेर। दिउँसो नाइट वर्क दिनभरि कम्पनीमा
हेरेको हेरेको होइन।
के गर्ने, हिसाब किताब मिलेन भने चाहिँ बिछोड हुन्छ भन्ने ठुलो पिर आएछ। अडिट आउनुपर्छ ल।
एकजना अडिटर राख्ने बेला भयो।
हिसाब किताब मिलेन भने त घरमै बिग्रिन्छ त होइन।
लाइट त छैन होला नि।
अब यताबाट आएछ कि यताबाट आएछ कि।
ड्याङको ड्याङ बलियो है, लाइट पो रहेछ त।
जति चल्छ।
सरी है सरी।
यतिको स्वभावको म बिहे नगरे भने ससुरै बनाउँथेँ हौ।
होइन, पहिले खाउँ खाउँ।
सुन्नु न, यदि म बिहे नगरेको
भरे कुरो गरौँ न।
छोरीहरू कति कति पढ्छ दाइ?
यदि म बिहे नगरेको त ससुरा बनाउँथेँ हौ त्यसलाई।
ब्याचलर पढ्दैछ, छोराहरू ब्याचलर सकेछ।
साला।
अरे आँट गर्नुहुन्छ भने डबल पनि
भाग्य गयो क्या।
छोराहरू त पाल्नुपर्छ।
डबल दिनु छैन त आठबाट फेरि फेरि मातालाई त बुहारीले फेरि गाह्रो छ।
बुहारी को हो?
बुहारी चाहिँ उता गाउँ अहिले बुहारी छैन भने त्यहाँको गफ
बुहारी नहुँदा मात्रै
बुहारी छैन
होइन, डबल दिन्छु भन्ने चाहिँ हामीले झन् आठ
चिसो भएछ।
बुहारी गाउँमा गफ नभए यहाँनिर
अरे मेरो छोरीलाई खुसी भएर पाल्नु भयो भने डबल पनि दिन्छु म। तर खुसी चाहिँ हुनु पर्यो।
यतिको चाहिँ चान्स पाएको चाहिँ त भाग्यले चाहिँ दिएको हो, कर्मले ठेलेको।
ठेलिनु हो के काम त? त्यतिकै विश्वासमा अब जानु पर्यो।
जेठी सदा सधैँ ब्याचलर पनि छोरी लैजा भन्ने ससुरो पाउनु भनेको सानो हो।
संसारमा दिएको चाहिँ फेरि लिनु के अरे?
म फेरि ग्रहण चाहिँ गर्ने मान्छे क्या, त्यो कुरालाई पनि ग्रहण गरिहाल्नु।
त्यो
लु।
लु आएर तपाईँलाई त म त दुईटा गाडी बिछाइदिन्छु।
त्यो साइँले खाना दिनु। ममता, साइँले खाना देऊ।
चिसोमा रौनक आउँछ क्या।
म लाएर खान्छु आफै।
अनि भाइ डान्स गर्दा त जिउमा तातोले त कामै गर्दैन।
राति डान्स गर्नुपर्छ है।
ए अल्लाह।
खाना छ है बहिनी।
सुरुवात हाइटबाटै हुन्छ आज।
राईको त चल्छ नि त हौ।
मेरो बाजेले
तपाईँले कुरै सुन्नु भएन।
मेरो बाजेले दुइटा बिहे गर्नुभएछ अरे कि।
जाति जतिको मान्छे तयार हुनुहुन्छ अरे।
मेरो बाजेले चारवटा गरे।
तिनवटा हो, तिनवटा। लास्टमा
जेठी माथि भए पनि।
लास्टमा के भन्नुभएछ अरे भन्दा बोजूलाई झुक्किएर ल्याइहालेछु अरे क्या। म झुक्किएर पनि बिहे गर्न सकिन्छ।
होइन, मान्छेको मन र हृदय मिल्नु होइन। हाम्रो तिनजनामा आमा हो, सँगै बसेर सँगै खाएर हिँड्नुहुन्छ।
यो त पेनाल्टी भन्दा फुटबलमा पेनाल्टी भन्दा नि सजिलो हो त यो त।
मन मिल्छ नि त, मन मिल्ने अहिलेको समयमा मन नमिल्ला, तर कसैको मन मिल्छ नि त होइन। डबल ट्रिपल
लु पहिले खाउँ, अहिले खाएर खाएर कुरो गरौँ न अहिले।
मुद्दा सुद्धा चाहिँ लाउनु भएन नि त।
लाग्दै लाग्दै
मन मिलेपछि के गर्नु त?
बाउहरूको आशीर्वाद लाग्यो के हो अहिले कहिले? ढोका त खुल्दैन त भन्न।
अदालतले पनि मुद्दा दायर भयो भने त खोज्ने हो।
हातको ताकेको सबै कुरो भन्नु त अहिलेकै आशीर्वाद लागिसक्यो।
हेलो भान्जा कता गयो भन्छ?
त्यहाँ भान्जी उहाँ हाम्रो ज्वाइँ साहबले हालिदिनु न।
संसारमा विकास भएको भनेको नै मन मिलेर त हो।
छोरा ए श्यामाले लगाइदिनु न।
हो कि होइन? मन मिलेर नै हो विकास भएको, विकासहरू भएको, हरेक कामहरू सफल भएको भने मन मिलेर त हो नि।
आज खोइ त खोइ गिलास ल्याउनु न।
यतिको ससुरा पायो भने चाहिँ दिनमा 4 घन्टा काम चाहिँ हो, खुसीले क्या
ए यहाँ हो।
म त यहाँ चाहिँ हतार गरेछु भनेको उम्किनु भयो।
झलझल व्यवहार।
योभन्दा 5-6 वर्ष अगाडि भेट्नु पर्ने उहाँसँग।
तेरिका
खेर पनि होइन।
यतिको स्वभावको सुन्नुहोस्, यतिको स्वभावको, यतिको शर्मिलो, यतिको कामकारी, ससुराली जाँदाखेरि सासू कोही नहुँदा पनि भात चाहिँ मस्तै खान पाइने देखिसक्यो।
केही फरक पर्दैन। म सब बनाउन आउँछ मलाई। फेरि तपाईँ आउनुभयो भने त फेरि यसो यसो गर भनेर काम पनि अराउँछु पो त फेरि।
एउटा बनावटी तपाईँले नआउने थियो, कुरा चाहिँ बनावटी गर्नु आउँदैन जस्तो लाग्यो मलाई। अरू सबै
होइन, क्लियर म एकदम।
Clear cut.
मेरो यस्तो मन छ जस्तो कि उयो आकाश देख्नु भएको छ नि, हो गुड।
पिकुवा खोलाको पानी जस्तो सल्लाह आज मलाई लाग्यो। पक्कै यहाँ व्यवहारमा के झल्किरहेछ मनमा।
तपाईँहरूले आशीर्वाद हेभी खालको दिनुभएछ लाग्यो, लागि आधी त लागिसक्छ।
आज चाहिँ
साँच्चै
कार्यक्रम सफलै नभए पनि
यो दाजु र भाउजूले छोड्नु भएको छ, भरे बेलुका म खुवाएर मात्रै जान्छु, मलाई थाहा छैन। यो सामान छोड्नु हुन्न, बरु बिस्तार खानुहोस्, यो बियरसँग खानुहोस्, दाजु र भाउजूको।
चाहिँ
यो एकै ठाउँमा फेरि
हो गुड, यस्तो हुनुपर्छ दाजु र पो संसार चल्छ त हौ। डबल डबल खटाउनु सक्नुपर्छ क्या, हो कि होइन भन्नु त?
यो नाइ भन्ने
नाइ भन्नै हुँदैन दाजुलाई, किनभने भाउजूलाई पाल्नु परेन।
यो स्वभावले चाहिँ त ठ्याक्कै पारिहाल्छ क्या तपाईँ।
हो
खानु
साँच्चै हो
होइन आन्टी, तपाईँ एक्लै हुनुभयो, छिटो आउनु न खानु।
स्वभाव चाहिँ माइला दाइको जतिको छ तपाईँको।
जग्गा थियो।
सम्झिले खानु
यहाँ रहेछ।
अनि खै त साइले चाहिँ खाने बियर बियर खान्छ नि
हातले खानु, मैले पछ्याउँछु, हातले सजिलो नि।
अहिले एकछिन खाने म कसले खाँदै उसले बियर ए
साइले।
आउनु सँगसँगै खाऊँ, अहिले फेरि एक्लै रुच्दैन।
रक्सी खान्छ रक्सी रक्सी पेट दुखेको छ उसको, फेरि बाहिर पेट होइन भित्री पेट दुखेको छ।
काकाले पेट दुख्यो कि पेट दुख्यो भने तपाईँले थाहा
दाजु। ए म त यहाँ बसिरहेको
होइन उसले कुर्ता सुरुवाल नयाँ सुरुवाल चाहिँ दिएर सिला चट्ट लाएर हर्षले खानु पनि मन भइरहेछ
ए ए पक्रिने
म त बसिरहेको छु, खाऊ न यो पहिला खाइसक्यो त।
यसपालि खुसी त के बन्दी गएको आमा र मेरो बुढी जतिको खुसी कोही पनि छैन गाउँभरिमा।
यहाँ आउनु पऱ्यो।
हाम्रो देखावटी मात्रै बाहिर होइन,
यस्तो हो,
उनी भित्रभित्र
एकदमै भित्री रूपमा खुसी त।
कुरा, यस्तो हो, महिलाहरूले पुरुषलाई भित्री रूपमा खुसी पार्न सक्छन् है, पुरुषहरूले चाहिँ हरेक बाहिरी रूपहरू चिनेर खुसी पार्न सक्नुपर्छ।
अब अलिक
हो।
हो, कुरा बुझ्नु।
यहाँ खानु राखेर
हो लु यो चाहिँ।
यो पनि खाऊ है सबैले, कसैले खाएन किन हो?
न्युरे खानु सजिलो।
यो के संयोगको भेट हो?
साँच्चै भनेको
संयोग चाहिँ यो आज दरै पर्यो।
हाम्रो देवागरी सङ्गति गर्छ भन्ने कुरा अहिले चाहिँ
पुरुषहरूले I love you भन्छ, यहाँ सुन्नुहोस् है, पुरुषहरूले श्रीमतीलाई I love you भन्न सक्छ, तर महिलाहरूले भित्रैभित्र I love you भन्छ।
सक्छ।
हो र के हो?
म त हेर्दैछु एक बल्ल अब चाहिँ म बुढीलाई भन्छु भन्दो रहेछ, मैले कहिले भनेन भनेर।
भित्रभित्र मात्रै भन्छ होइन,
खै त
बिसाइराखेको होइन।
बुढीहरूलाई मनमा भनिराखेको हुन्छ।
काकी मनमा भन्दो रहेछ त नि, म चाहिँ किन मुखले भन्दैन भन्छु, हेर्छु है कहिले भनेको छैन भन्छु,
आज म हुन्छ भन्नु
बाटो हेर्दा त होइन।
बाटो हेर्दा त क्या।
सङ्गत चाहिँ त सङ्गत चाहिँ छैन, त्यो व्यवहारमा झल्किएको देख्दाखेरि साँच्चीकै
साँच्चै हाम्रो देवारै
मैले त्यसरी साक्ष्य
होइन
महिलाहरूले 24 घन्टा I love you भनिरहेको हुन्छ, तर पुरुषहरूले उठ्ने बेलामा सुत्ने बेलामा I love you भन्नुपर्छ।
छानेको होइन नि।
नभुल्नुहोस् है फेरि।
सङ्गत चाहिँ
I love you भन्ने निदाउने हो, उठेपछि जुरुक्क उठ्ने हो, I love you भन्ने उठ्ने हो, बस।
यो बानी यस्तो क्या, यो बानी नपरेको शब्द भन्न चाहिँ गाह्रो क्या अब है। बानी नभएपछि क्या, अब बानी नभएपछि त्यो बानी नभएको शब्द बोल्न गाह्रो हुन्छ नि त।
यो गर्नुभयो भने संसार चल्छ जहिले।
जस्तै तपाईँ सुन्नु न, मलाई मेरो फुपूको छोराले जहिले तँ कि त भनेर पिट्ने, पिटिहाल्ने सुमन दाजुले, दाइले बिहे गरेर आउनुभएछ, जहिले तपाईँ भन्छ है।
ऊ खाऊ न भात हो सुरा,
अघि पछि हेर्छु कसलाई भन्नु भनेर क्या, वरिपरि हेर्छु कोही छैन है, म मरेछु, लाज लागेर त मरिगएँ क्या।
छक्कै पऱ्यो अरोठो लाग्यो।
अलि भात खानु मासु यो ल्याइदिन्छु ल।
गोली लाग्दा बरु होइन एकछिन छटपटिन्छ होला होइन, कुराकै ठाउँको ठाउँ चल्नै सक्दिनँ है तपाईँ।
मैले मैले आज धेरै पैसा खाएँ।
अब सुन्नु है,
राम्रो खानु
परिवार
अनि यो बानी नपरेको शब्द सुनेपछि
खानु
हो,
गाह्रो क्या।
नभए पनि
हामी जे बोल्यौँ त्यो पछिमा हामीले बोली फेर्नु
त्यो
अब सुन्नु है
गाह्रो हुन्छ।
के पाएको होला नि त्यो झोल
के छ
काका,
चाहिँ भात
त्यही होस् त,
ए काका सुन्नु है, अब अहिले बुढीले I love you भन्नु त भा मरिने हो बेहोस भएर,
तातो त्यस्तै होस् त।
अहिले
बरु यो ढकनीले छोपिदिनु
आफूले भन्दाखेरि बा ढुङ्गा हान्ने हो मातेर काहीँ
अहिले
ए होइन,
नभएको भन्ने होइन काका,
एउटा
महिलाहरू
मलाई चाहिँ भनिरहेको
नक्कल पार्छ रङ्ग भनेर डेङ्गे दिने भने एउटा हजुर त बानी भएर नसुन्दाखेरि चाहिँ रिसाउँछ, हाम्रो चाहिँ त्यति भयो भने रिस सुनेर चाहिँ रिसाउँछ।
क्या अनि कसैले
तपाईँहरू 4 दिन बाजेको हुनुहोस्, 4 दिन तपाईँले बोल्नु भएको छैन है। मानिलिनु 4 दिन
मैले चाहिँ यो शब्द आज भने नि बुढीले मार्छ।
परिवारमा परिवारमा पर्छ नि, परिवारमा ठाटाठुक पर्छ, परिवारमा ठाटाठुक पर्छ।
राम्रोलाई के राख कहिले भन्यो?
बुढाले बुढीलाई, बुढीले बुढालाई नभनिकन परिवार चल्दैन, संसार चल्दैन।
संसार चल्दैन, संसार चल्दैन।
तर 4 दिनको बिचमा तपाईँ के भन्नुहोस् भने बुढीलाई नहेरिकन भित्रतिर I love you भनेर उठेर जानुहोस्। भरे मिठो मिठो खाना तपाईँको साथमा आएन भने मैले बाजी छु।
होइन, तपाईँको त खाना आउँछ होला, हाम्रो त
आउँछ। तपाईँ बुढीतिर नफर्किनुहोस्, उतातिर I love you, I love you, I love you भन्नुहोस्, 3 पटक भन्नुहोस्, जानुहोस् बाहिर, त्यहाँ नबोल्नुहोस् केही पनि।
हाम्रो घरमा त त्यो चाहिँ होइन, कुन चाहिँलाई भनिहाल्यो भन्नु फेरि भरे तातो भात होइन, तातो पानी पनि हुँदैन, कुन चाहिँ रानीले
हुँदैन, हुँदैन। आफ्नो कोठाभित्र कसले भन्छ अरूलाई I love you? कसैले भन्दैन। आफ्नो कोठाभित्र आफ्नो श्रीमती भन्दा अरूलाई भनिँदैन।
फोनमा कुन चाहिँलाई भनिस्
भन्दैन, फोन नसुन्नु नि।
होइन।
अनि उता बुढीतिर नफर्क्यो भने, बुढीतिर फर्क्यो भने कुट्ला होइन।
ए, खाना
भित्रतिर फर्केर भए पनि I love you, I love you 3 ताल भन्नुहोस् तपाईँ। अनि त्यहाँबाट जानुहोस् आफ्नो काममा। भरे 10 बजी तपाईँलाई मिठो मिठो खाना आएन भने म बाजी छोड्छु। बुढीले बनाएर ल्याइदिन्छ।
बरु हाम्रो चाहिँ नभन्दाखेरि चाहिँ आउँछ, भन भने सिधै आउँदैन, भन्दै हुन्छ सिधा सुखी चाहिँ।
त्यो तपाईँले देख्नु भएको छैन क्या भित्री माया।
यहाँ दिदी तपाईँ कहाँ जानुभयो यस्तो राम्रो ट्रिप भएर आइजान्छ त।
के आउँदैछ म छोरालाई उहाँ गर्दैछु।
जुवाको सेवा सक्नु हाम्रो माथि सीमा के भन्नुपर्छ अरे जुवाले?
भेनाले सुन्नु हुँदैन नि तर। भेनाले सुन्नु हुँदैन, काम त दिन्छ।
भन्नुपर्ने जुवाइले हो, भन्नुपर्ने जुवाइले हो, भन्नुपर्ने जुवाइले हो, टेन्सन नलिनु।
होइन, अरू कुरा केही होइन, दुःख सुखमा सबैभन्दा नजिकको मान्छे भनेको श्रीमान र श्रीमती भन्दा अरू कोही हुँदैन है।
अहिले त
साँच्ची भनेको
विकास नन्द जतिकै लाग्न थालिसक्यो।
त्यसो होइन, हेर्नु साँच्चै भनेको दुःख सुखमा झगडा पर्छ, कोही बेला कसैले काम बिगार्छ, कसैले काम बिगार्छ होइन, एकदम झगडा हुनसक्छ। तर सबैभन्दा नजिकको भनेको चाहिँ बुढाबुढी हो, त्यसपछिबाट दाजुभाइ होइन, आमा बाउ त सबैभन्दा नजिकको भइहाल्यो, त्यसपछिबाट बुढाबुढी, त्यसपछिबाट दाजुभाइ हो है।
मोबाइल यहाँ छ है। अब सिर्जनाको निकालेको
त्यसैले बुढाले बुढीलाई, बुढीले बुढालाई खुसी चाहिँ पार्न सक्नु पर्यो। सक्यो संसार, त्योभन्दा खुसीको कुरा केही छैन।
एकचोटि लास्ट निकाल्छु है।
खाना खाने कि?
फेरि श्रीमान श्रीमती मिलेर काम गऱ्यो भने पैसा मुला कति आउँछ आउँछ, इज्जत र पैसा काट्छ।
धेरै लाग्छ ल।
लागेन, रुमाल खाएको खाएको।
अर्को कडा खाने कि?
यस्तो गरेर साइलीको सबैको निकाल्नु पर्यो।
यसो घुम्नु न त देमा।
रातो ज्याकेटलाई पनि प्रायोरिटी दिनुहोस् है।
ए एकदमै।
कमेन्ट आउँछ नि त यसमा राम्रै। कति साह्रो एउटै भिडियोमा, सबै भिडियोमा त रातो देवेन्द्र लिम्बू हो कि को हो त सर?
देवा र देमाको
देवेन्द्र लिम्बूको भाइ हो कि को भन्छ?
देवाको भनेको चाहिँ एउटा कैद भइरहेछ।
देवेन्द्र लिम्बूको भाइ
अहिलेको हिरो नै तपाईँ हो अनि कमेन्ट नआएको हुन्छ।
देवेन्द्र लिम्बूको भाइ हो कि के हो त चाहिँ एउटा लुगा लगाउने भनेर।
तर पहिला पहिला मैले होइन सामाजिक सञ्जाललाई चाहिँ अर्को हिसाबले हेर्थेँ कि, अहिले चाहिँ सामाजिक सञ्जाल भनेको चाहिँ अर्कै रहेछ कि, त्यो मान्छेले बुझिँदैन नि त होइन। सामाजिक सञ्जाल भन्ने चिज चाहिँ जति बेला पनि जस्तो काम पनि गर्न सकिने, तर त्यो चाहिँ कुन के भन्छ त्यो कुन एउटा उसमा पर्छ होइन, त्यसलाई चाहिँ हामीले बुझ्नु सक्नुपर्ने कि। जस्तै हामी भनेको हामी छौँ होइन, त्यो सामाजिक सञ्जालले भनेको चाहिँ
देवेन्द्र लिम्बूको भाइ हो कि के हो यत्रो रातो ज्याकेट
चिसो
एउटा यस्तो राम्रो।
मैले चाहिँ के हजुरलाई कुरा काटेँ है, नभुल्नु ल, फेरि थप्नु होला। संसार भनेको चाहिँ त्यो चिजले चल्छ जो सुमधुर सम्बन्ध हुन्छ। संसार भनेको त्यति हो।
रेकर्ड गरेर राख्ने।
मैले मानेको सत्सङ्ग हो त।
साँच्ची भनेको जोसँग नि खुल्ला आत्मा र
ग्याजेट र रेकर्ड माने।
खुल्ला सम्बन्ध र खुल्ला आत्मा हुन्छ नि, साँच्चै खुल्ला आत्मा र खुल्ला सम्बन्ध हुन्छ र एकदम हृदय मिलेको हुन्छ नि, त्यो हो संसारको खुसी भनेको।
ग्याजेट चाहिँ खालि
संसार
तपाईँहरू मरेर स्वर्ग पाउँछु भन्ने चाहिँ आश नगर्नु होला है।
रियलिटीमा
एक आपसमा रियालिटीमा मिलेर बाँच्नु भएको छ भने, रियालिटीमा मिलेर बाँच्नु भएको छ आफन्तसँग, श्रीमती श्रीमान,
तपाईँहरू कहाँबाट चिन्जन भयो यो कुरा? मलाई एकदमै जिज्ञासा लाग्न थाल्यो।
होइन होइन, तर त्यो नै सबैभन्दा स्वर्गीय हो।
कहाँ यो यस्तै कुराहरूले नै हो क्या तपाईँहरू।
अरू मरेर स्वर्ग पाउँछु भन्ने चाहिँ आश नगर्नु ल।
तर यसमा कन्फ्युजन भएर पनि अहिलेसम्म यो चिज चाहिँ सही कुरो मान्छेले नबोलेर बाहिर नलिएर अहिले यो चाहिँ यो विद्रोह भइरह्यो नि त।
सही कुरो भन्नुभयो होइन?
मर्दाखेरि कोही पनि नरुनुहोस्, मरेपछि त्यो मरेको मान्छे माटो हुन्छ, ढुङ्गा हुन्छ है। तर बाँच्दाखेरि जति माया गर्नुहुन्छ, जति प्रेम गर्नुहुन्छ गर्नुहोस्, त्यो हो संसार भनेको। चाहे दुःख होस् चाहे सुख होस्,
टिका झरिसक्यो।
एक आपसमा माया गर्नुहोस्।
झन् पहिला कसैले झर्दैन।
टिका झरोस् भाग्य नझरोस् क्या। टिकामा विश्वास गर्ने भाग्य
परेको परेको छ।
भाग्य त झरोस् छ, त्यसमा नि अरिरहेको टिका।
मान्छेको भाग्य राम्रै छ, एकै दिनमा धेरै कामहरू सफल भइरहेछ। त्यो भाग्य त हो, त्यसो मात्रै भाग्य।
1500 दिन 24 घन्टामा है।
मैले कहाँ
घन्टाको भाग्य, त्यो भाग्य भनेको त्यहाँ छ क्या।
होइन।
तिमीलाई चाहिँ छैन सबै टिका चाहिँ सुन्नु न, टिका चाहिँ निधारमा अडेको अडेको 15 दिन पनि यस्तो चाहिँ आएन भनेर चाहिँ भाग्य हो त होइन।
तर यस्तो
तर तपाईँको नि भाग्य राम्रो छ काकी, तपाईँको पनि भाग्य त राम्रो रहेछ।
दसैँमा नयाँ लुगा लाउनु।
होइन, आशीर्वादले चाहिँ आजको आशीर्वाद चाहिँ मैले एउटा सोचिरहेको छु तिहार लाग्यो भनेर क्या।
फेरि यति साह्रो फेरि म फुर्काउनु फेरि भाग्यमान रहेछु भने पत्री लाग्छु कुदाले भने।
अघि काकाले त्यो आशीर्वाद चाहिँ दिनुभयो कि होइन, त चाँडै आओस् भनेर चाहिँ मैले त्यो सम्झिँदै थिएँ।
सम्झाइ सम्झाइ जाँदाखेरि बिहासको खल्ली बल्ली सम्झाइ होइन। यस्तो हो, मान्छे भनेको अब
यस्तो दिन पनि आउँदो रहेछ भन्छ होइन,
कसरी बाँच्ने भन्ने कुरो हुन्छ होइन, कसरी खुसी लिने भन्ने
म चाहिँ क्लास लिनु परेछ हौ, म क्लास लिनु परेछ कि यहाँ नबुझेर म यहाँ
हेर्न त होइन,
बुझ्दाखेरि चाहिँ फेरि अङ्कल बुझे चाहिँ साह्रै मजा आउने क्या।
त्यो समाचार हुन्छ
बुझेपछि चाहिँ नबुझेसम्म त के हो के हो, मुटु ढुकढुक भएर
होइन, मुटु त धेरै ढुकढुक छ नि खै।
मैले त्यहाँ आएर के चाहिँ बुझेँ भने
म चाहिँ धेरै दाजु बुझेँ, म आफै बैठक बस्यो भने जान्दिनँ बरु कि।
मैले चाहिँ के बुझिसकेको भने धैर्यता भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण रहेछ कि अब त्यो धैर्यतामा ढुक ढुक भए त आफैलाई घाटा हुने हो नि। आउने चिज आइ नै हाल्छ, एउटा गीत जस्तो क्या, आउने नि आइहाल्छ, बाटो रोके नि जाने नि गइहाल्छ, पक्री रोके नि भन्छ नि। एउटा गीत सुन्नु भएको छ, गाला रातै गाला रातै भन्ने गीतको त्यो अर्को वाक्य सेम त्यो गीत चाहिँ त्यसरी बनाएको रहेछ।
म त अब कन्फ्युज, कति कन्फ्युज भयो भने होइन,
अनि कतिसम्म हामी जस्तो कतिसम्म भइदो रहेछ भने क्या, कन्फिडेन्स चाहिँ आफूप्रति चाहिँ क्या।
अनि
अरूलाई चाहिँ हामी विश्वास गरिँदैन रहेछ, अरूले भनेको कुरालाई के कमी विश्वास गरिँदो रहेछ।
होइन
हो क्या त? होइन होला हेर्नु है, तर भन्ने मान्छे चाहिँ भोगेरै भनेको हुन्छ, भोगेरै हो नि।
त्यस्तो हुन्छ
दिपाजीले मलाई भन्नुभयो नि, सुरुमा मलाई विश्वास लागेन क्या, उसले चाहिँ भोगिसकेर भनेको हो। मलाई चाहिँ विश्वास थिएन अझ हेर्नु।
विज्ञानलाई त थर्काइसकेको जसले नि पहिला त
कराएको यहाँ आएर ल्याङल्याङ गरे गरे गर्थ्यो क्या। अब म काममा केटो आउँछ बिजी छु, एउटा भाँडा पनि मेरो भाइ हो साँच्चै, बिजी छ भने एउटा भाँडा पनि टिक्दैन।
तर बाचै गऱ्यो भने हो विज्ञानले चाहिँ, बाचै गऱ्यो भने क्या दाइले गाली गरे।
हजुर ए
बल्ल बल्ल उहाँ भोजपुरमा दिपाजीले भनेर कुलदीपले मेरो आइडीबाट खोलिदिएर मेरो एउटा दाजुले साथ दिन्छ भने यहाँको हात बार काबा गऱ्यो। पछि त मलाई मेरै आफ्नै दाइ के पनि भनेन, फेरि दिपा दिदीको भएर खोल्यो। अब म कसैलाई खोल्दिनँ पनि मेरो आए जान्छ, मेरो समायो 90 दिनको हालेको छु, 1.5 लाख कि कति दिन्छ भनेछ, आयो आउँछ गयो जान्छ, मेरो एक दिनको रक्सी खाने पैसा हो भन्दै अस्ति आएको थियो नि त।
छोडिँदैन अब
आयो भने चाहिँ म राति 12 बजे म नेट नभएको भए भने फोन गरे पनि भिडियो हेर्न आउँछु, आएन भने छोडिदियो कुरा भएको थियो।
म ढुक्कै यति ढुक्कै छु कि होइन काका,
समय भन्दा ढुक्कै हुन्छ।
होइन यो होइन होइन ज्वाइँ, यो पैसा होइन, यो पैसा भन्ने कुरा लोभ भन्ने हुन्छ।
यस्तो क्या तर यस्तो मैले चाहिँ यसबाट चाहिँ के भयो भने होइन, के चाहिँ मैले देखेँ भने मान्छे जहिले पनि के भन्छ नि, एकदम जहिले पनि यो चिजले चाहिँ कस्तो भने स्ट्यान्ड बाई हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँ सुन्नु, जस्तै मेरो श्रीमती पनि जस्तै मैले भनेको विश्वास समय के हो भन्ने कुरो उसले जानेको थियो नि त।
तर आइ पनि रहेको छैन। मैले 100 भन्दा पनि धेरै कमाइसकेँ। रुल्स एकदम रुल्स फलो गर्नुपर्ने।
यसले अब त्यो त सिकायो नि त उसले, लगानी भनेको के हो, अब पैसा भनेको के हो होइन।
हो कि सब टाइम टु टाइम, टाइम टु time होइन। हजुर
जस्तै मैले यो चिजमा चाहिँ अब जस्तै हामी काम गरी खाने भने त त्यो आए पनि नआए पनि अब जिन्दगी चलाइन्छ चल्छ।
र त हो,
तर यसले कसरी जिम्मेवारी चाहिँ वहन गर्ने एउटा वातावरण चाहिँ क्रिएट गरेको छ कि कस्तो भन्छ भने होइन। जस्तै हेर्नु न, अब अहिले असफल भयो भने सफल हुनुको लागि फेरि अर्को केही न केही त उपाय खोजेर अगाडि बढिन्छ नि त,
इनर्जी पावरको लागि हजुर खोजिन्छ।
भान्जा
हो कि होइन त?
हजुर
त्यो त्यस्तो मान्छेलाई चाहिँ एउटा अपर्च्युनिटी हुन्छ कि जिन्दगीमा कुनै पनि
यता छ
खाना चाहिँ अब
काम गरे अगाडि बढ्छु भन्ने एउटा कुनै पनि चिज अपर्च्युनिटी नै आएको हुँदैन।
बस्छ नि।
ल भान्जा
यसले चाहिँ कतिपय मान्छेले अपर्च्युनिटी दियो क्या, अब यो काम गर्नुपर्छ, यो धैर्यता हुनुपर्छ, यो काम गर्नुपर्छ, समयमा गर्नुपर्छ भन्ने कुरो भयो कि भनेर भन्नु त।
रुल्स हेर्नु है, सिस्टम धेरै कुरा छ क्या।
अब ल आफ्नै श्रीमतीलाई 9 बजे भात पकाउनु भन्दाखेरि 12 बजे भात पकाउने श्रीमतीले उसो भिडियो भन्दा हेर्दो रहेछ त। अनि तपाईँको 12 बजे पनि तपाईँको बिहानै बाजी अनि त्यति साह्रो महत्त्व दिने मान्छेले त्योभन्दा ठुलो कुरा त यो हो नि त, यो हो नि त, होइन होइन।
टाइम हो,
अनि त जिम्मेवार चाहिँ बनाएको छ कि यो चिजले मान्छेलाई पासिया छ, पासिया छ।
के न के सिकायो। समयमा समयमा त्यो काम गरेन भने, मतलब समयमा त्यो काम गरेन भने प्राप्त हुँदैन भन्ने कुरा
त्यो समय भनेको के हो, यो भनेको के हो होइन, यो भनेको के हो, यो भनेको के हो भन्ने कुरो चाहिँ त्यसले एउटा मान्छेले अब समाजमा बुझ्ने मान्छेले चाहिँ राम्रो शिक्षा पाएको छ क्या अहिले।
हजुर
अब नबुझ्ने मान्छेले त ए यो भन्ने, तर बुझ्यो भने चाहिँ त्यो दुइटा चिज त्यसमा मिलिएको छ क्या।
हजुर
अब ल हेर्नु त, समय बुझ्ने मान्छे सिरानाकैमा एक महिनामै लाम लाम अब सौ सौभन्दा माथि गइसक्यो। नबुझ्ने मान्छेले अब सिट जाओस् भन्ने छ, त्यो महत्त्व हुन्छ नि त, त्यो चिज के हो
त्यसो होइन,
हाम्रो सिर्जनाले गरेको किनभने नि
भनेको हो कि
अरूलाई पनि भयो नि त,
के हुन्छ भने नि
त्यो चिज हो, महत्त्व हुन्छ कि एउटा
उसले गर्दा अरूलाई पनि भयो।
सबैलाई भएर सुन्नु न, यो भने चाहिँ यस्तै चिज हो कि एउटाले गर्दा सबैलाई नै हुने,
मान्छेको।
हो
आफूलाई थोरै हुन्छ भएको कुरा योमा होइन, तर जो जो भयो नि त्यसलाई चाहिँ बढी हुन्छ।
होइन, त्यो त आएको भने त सबैलाई होइन, भयो भने त अनि नभए थाहा
होइन, महत्त्व बुझ्नु पर्यो नि त त्यो, होइन?
कन्भिन्स, यो चाहिँ कन्भिन्स गराउने पनि हो नि त।
कन्भिन्स गर्न सक्नु सबैलाई।
उसले कन्भिन्स गरायो क्या, उसको थ्रुबाट भएको मान्छेहरू उसको ब्रान्चमा नि, उसको ब्रान्च सक्रिय छ अहिले, उसबाट भएको ब्रान्च सक्रिय छ क्या।
होइन, मान्छेको क्षमता त्यहाँबाट थाहा हुन्छ नि त।
त्यो यस्तो हुन्छ नि त, ब्रान्च हुँदा निष्क्रिय हुन्छ नि त, त्यो मान्छे हाम्रो सानो भाइको शाखामा निष्क्रिय भयो नि त, ऊ चल्दै चलेन, त्योभन्दा माथि चल्नै सकेन, उसलाई पनि फाइदा हुन्थ्यो।
के को ब्रान्च हो?
ए
अब म पनि निष्क्रिय, केही थाहै छैन।
अनि त्यो यस्तो हुँदो रहेछ के फोको चाहिँ मैले बुझेको डबल भएन ल, के फोको चाहिँ उपकर्मीलाई आउनको लागि आफू पनि के फो नै हुनुपर्छ अरे।
अब
जस्तै मैले 1,10,000को खोलेँ, मेरो ऊ चाहिँ दिपा दिदी हो नि त, दिपा दिदीलाई मेरो कमिसन जानको लागि चाहिँ ऊ पनि के फो नै हुनुपर्छ अरे।
ए ऊ दुध बन्यो
ए
उही लेभलको हुनुपर्छ,
हामी त्यो सेम लेभल हो, उपकर्मीको भिडियो आउनको लागि त्यही लेभल हुनुपर्छ अरे क्या, नत्र चाहिँ
अनि त्यही भएर नआएको कि अस्ति सधैँ डुबो घाटा रहेछ त्यो त।
फेरि होइन, त्यो नबनेको भए फेरि हामीलाई थाहा हुन्थेन नि त।
आउँदैन।
अब यस्तो
बनेपछि त जिज्ञासा भयो नि त, जिज्ञासा सोधेँ मैले होइन, प्रश्न सोधेपछि हजुर
जिज्ञासा हो, जसै दिँदै भन्यो गरेपछि थाहा हुने कि सबै कुरो हो कि होइन भन्दा
अनि हिजो नि
जिम्मेवार त हुनु पऱ्यो
जिम्मेवार हुनुपर्छ,
हिजो नि कमिलालाई त्यो लगाइदिइहाल्यो के अरे
पार्टीको भन्ने मान्छेलाई त।
हरेक मान्छे जिम्मेवार हुनुपर्छ।
अचल त्यो खोलेर फेरि त्यो हुन्छ नि उनीहरू एक 10-11 जना त्यसको लागि
र हरेक मान्छे छोरा मेरो लाउरे छ, मलाई पैसा पठाइदिन्छ म बाँच्छु भन्ने भन्दा पनि मैले पनि बाँचिन्जेल खुट्टा टेकिन्जेल मेरो लागि अब जस्तै मैले पनि केही गर्नु सक्ने काम चाहिँ गर्नुपर्छ भन्ने खोजेको
मेरो चाहिँ
तर बुझ्न चाहिँ यति सजिलो छ कि नेपाली गरेर भन्ने कुरा छ।
चिज नै हो त्यो।
अझ हाम्रो नेपाली भाषामा त कति कुरा मिस्टेक छ, त्यहाँ त एकदमै शुद्ध नेपाली
अझ कतिखेर ढुक्क हुन्छु भने जब मेरो साउनीको पैसा निस्किन्छ नि,
भन्ने त्यही सबैले मलाई त्यही लाग्छ।
सबैभन्दा खुसी चाहिँ त्यही लाग्छ मलाई।
चिन्ता त्यही हुन्छ होला नि।
तर यहाँ सुन श्रीराम, जिम्मेवारी भनेको सधैँभरि त्यो
अब तपाईँ आफ्नो आउँछ आफ्नो भर्न पऱ्यो।
मेरो मबाट 7 जना भएको, मेरो ए लेभलको 7 जना छ, 7जना आइसक्यो।
थपिँदै जान्छ, फेरि अर्कोजना बनाउँछ, तिमीलाई विश्वास गर्छ, फेरि जिम्मेवारी थपिँदै जान्छ, फेरि अर्कोजना बन्छ। त्यो जिम्मेवारी चाहिँ हाम्रो कहिले पनि घटाउनु
मेरो ए लेभलहरू छ क्या, 7जना आइसक्यो।
अब 10 3 जना भयो भने उदिपको आउँछ अब तल।
हुँदैन, बढाउँदै जाने हो।
मेरो ए लेभलको 7 जना छ, 7जनाको आइसक्यो। ढुक्क त फेरि म छुइनँ नि, बी लेभल सी लेभल। यो चाहिँ कस्तो भने बिजनेस हो, जति पछि गएर बढ्दै जान्छ आफूलाई पनि फाइदा हुने हो र त्यो मार्केट लामो समय बस्ने हो नि त।
त्यो चल्नु पऱ्यो, चल्नु पऱ्यो।
साहु नै डुब्यो भने के अरे कामदारले तलब पाउँदैन नि त, सेम त्यही त हो।
अनि
त्यो पहिला एकचोटि गोल्ड क्विज गएको त्यहाँ सेम थियो रहेछ है, त्यो पिरामिड अर्को रहेछ।
मलाई चाहिँ फेरि केही लागेको छैन हौ, मान्छेले यहाँ 1.5-2 लाख रुपियाँ दिइरहेको छैन, जा अब त्यो 5 5 जस्तो लागिरहेछ होइन।
र त यस्तो
तर हेर्न, जिम्मेवारी सानोदेखि मान्छे जिम्मेवारी वहन गराएको चाहिँ छ कि यो कामले, सिस्टमले, कामले।
सिस्टम होइन।
जस्तै हाम्रो बच्चा बाल बच्चा हाम्रो परिवारलाई पनि एक्टिभ गराइरहेको छ भने त्यसले भोलि मलाई पाल्छ भन्ने चाहिँ एउटा आशा छ।
एउटा कुरा सुन्नु न काका, एउटा कुरा चाहिँ कस्तो फिल भइरहेछ अरूलाई हुन्छ कि खोल्नेलाई, हामी पहिला बिदा खोज्थ्यौँ नि, अहिले मान्छेले बिदा नभए हुन्छ भन्ने फिल गरिरहेको छ नि, हो कि होइन त?
बिदाको दिनमा पैसा नआउने कुरोले
हो कि होइन त? बिदाले कति घाटा हुन्छ भन्ने कुरा मान्छेले बुझ्यो कि बुझेन?
धेरै घाटा नि।
पहिला चाहिँ मान्छेले बिदाले फाइदा हुन्छ भन्ने सोचेको थियो, तर यो अहिले हामी जुन काम गरिरहेको छौँ नि, यसले चाहिँ जति बिदा हुन्छ नि त्यति घाटा।
मान्छेले बिदा बस्नु पाए हुन्छ
र मान्छेले के सोच्थ्यो भने त्यही त नि, अर्का र अर्को आफ्नो हामीले के सोचिन्थ्यो, साहुले मलाई छुट्टी दिए पनि हुन्थ्यो, छुट्टी अनि साहुले अब साहु सोच के हुन्छ भने काम सधैँभरि भइराखेदेखि पैसा आउँथ्यो, इन्कम आउँथ्यो कुरा त्यो रहेछ नि त।
आफ्नो र अर्काको कति फरक पऱ्यो भने थाहा हुन्छ। त्यो खायो। सबैलाई हुन्छ।
यहाँ अहिले होइन, हर्क साम्पाङको राजनीति, हर्क साम्पाङको राजनीति र अहिलेको यो बिजनेसमा ठ्याक्कै मेल खाएको छ क्या।
विचार त्यो
जस्तै एकछिन भए पनि हामीले गऱ्यो भने देश जनता हाम्रो लागि, परिवारको लागि र देशको लागि। जस्तै हामी फ्लाइटमा हुनुभन्दा परिवारमा भएको होइन।
सबैको लागि भइरहेको कुरा है। अब सुन्नु है,
यो चल्यो भने त एकदम सबै लागि हो नि त।
काकीले समयमा भिडियो हेर्नुभयो भने नि मलाई शुद्ध फाइदा हो।
फेरि यस्तो पनि
फेरि सुन्नु न, काकीले भिडियो हेर्नु भने मैले काकीलाई भनिहाल्छु, काम त खास काकीको हो है, काम त काकीको हो नि। काकी त एउटा भिडियो हेर्नु त 76 रुपियाँ घाटा जानुहुन्छ नि, मलाई त 1.55 पैसा त आउँछ र।
फेरि यस्तो हो क्या,
तर मैले के गर्छु भने नि,
ग्रुपमा जोइन हुनुपर्ने छ यस्तो कुरोहरू चाहिँ होइन।
टिमवर्क भएपछि भोलि तपाईँको के हुन्छ भने त्यो तपाईँले त लिङ्कको आइडी पठाउनुपर्छ, अनि तपाईँले जोइन गरिदिन्छ।
देवा ग्रुपमा जोइन हुनुलाई त्यहाँ मेसेज गर्नुपर्छ।
त्यो ग्रुपमा नि मेसेजहरू पठाउँछ, गरिदिन्छ।
यदि तपाईँ ग्रुपमा पनि जोइन गरेन भने त्यो बैठक समीक्षा भन्नेमा हुन्छ, त्यहाँ सबै नियमहरू के के
त्यहाँ के बैठक समीक्षा
फेरि एउटा कुरा चाहिँ यस्तो हुन्छ क्या, जस्तै यहाँ बस्नु दाजु, एउटा कुरा यस्तो
देखिरहेको थियो। अनि
त्यो उनीहरूले त ग्रुपमा पठाउ भन्दैछ नम्बर,
क्या, तपाईँले अब तपाईँ हामी यस्तो
बहिनीले चाहिँ बुझ्नु भएको छैन होला,
नम्बर पठाइदिने अनि गरिदिँदैछ।
यहाँ सुन्नु, सबैजनाले ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा कुरा यस्तो हुन्छ क्या,
एउटा एसएमसी टेक्स्ट के
यस्तो मैले देखेको थिएँ अस्ति।
हामीले यहाँ कमाइयो भने खर्च गरिन्छ, हो कि होइन भन्छ, अनि कमायो भने खर्च गरिन्छ।
उनीहरूमा चाहिँ मनी अर्न गर्ने क्या पैसा क्या इन्भेस्ट गरेर पैसा हामीले सुरुमा त विश्वास
यो कमाउने वातावरण बनाइदिएछ,
त्यही
लागेको थिएन नि त।
खर्च पनि गऱ्यो भने हामीले चाहिँ सबैजनाले त्यसको चाहिँ केही
त नि, त्यही भनेर त हेरेको सबैजना बिजनेसवाला हुन्छ।
अब त्यो चाहिँ कसरी भने
मुनाफा पाइन्छ, त्यही चिज हो कि यो भनेको चाहिँ।
हामीले चाहिँ एउटा आँटाले गऱ्यौँ।
आँटले सुरुमा त आँट त इन्भेस्ट त्यति आँट
म त त्यो केही
अनि यो चाहिँ
सानो रकम थियो, तर मैले
नबुझेरै अलमल्लमा परेर पछि
पहिला 5-6 हजार पहिला
होइन, जे चिजमा नि यस्तो हुन्छ मान्छेले
अनि मैले ध्यानै पनि दिएको थिइनँ।
400 के 500।
बराबर फेरि भान्जीले दुई चारचोटि पठाउँदाखेरि पनि नआयो भने
1000।
कस्तो भने के रहेछ भन्दाखेरि त्यो चाहिँ नि मलाई पनि फाइदा
अनि यो त होइन कि के जस्तो लागेको थियो क्या।
होइन, त्यो यस्तो हुन्छ,
नै हो।
अरूलाई नि फाइदा।
मैले कमाएर तपाईँलाई नदिकनै तपाईँले कमाउनुहुन्छ भने भन्न सकेँ नि त मैले, हो कि भन्नु त?
आफ्नो भात बच्चा आफ्नो सानो नानीहरूलाई पनि नबुझिकन चाहिँ आफ्नो मान्छेले फलो गर्दैन। यो चिज चाहिँ हामीले कहिले पनि कन्जुसै गर्नु हुँदैन, हो
तपाईँको गोजीमा मैले दिएरै हुने भए चाहिँ
त्यो हुने हो त्यहाँ भान्जीलाई
कि होइन भन्नु?
घाटा लाग्छ भन्ने
खोज्दा मैले चाहिँ भनेको
यो चिज चाहिँ
मेरो चिज लाग्छ होइन।
कि खर्च हुन्छ मेरोमा हुँदैन, पछि तर हुने कि
यसमा हो, जस्तै
मम्मीलाई
तर मलाई
फलो
भन्यो होला भयो,
के चाहिँ
किन गर्छ भने उनीहरूले
फुपूलाई
कन्फ्युजन भएको थियो भने
एउटाबाट
भन्यो होला भयो।
मैले के चाहिँ कन्फ्युजन भएको थिएँ
सबै जज गरेर अहिले
मम्मी मैले चाहिँ मम्मीको
भने
पढिलेखेको हुन्छ मान्छे बच्चाहरूले,
नम्बर खोलिदिने होइन हुन्छ भनेर चाहिँ मैले सोचिरहेको
हामी तपाईँले नि एउटा
हाम्रो भान्जा
छु कि
चिज चाहिँ नि
भान्जी छोरा छोरीहरू
अब मैले भान्जीको नम्बर नभए
के चाहिँ हुन्छ भने
पनि पढिलेखेको हुन्छ नि त।
पनि होइन,
हुन्छ जसकै नाममा पनि हुन्छ भन्नलाई
उनीहरूले चाहिँ गहिराइमा पुगेर
फेरि पछि केही पऱ्यो भने
होइन।
बुझेर अब केही समयले ठिक छ भन्ने हिसाबले
म त जसले पनि
नेपालमा 10 लाख
गरेको हुन्छ होइन,
सबैले अब नबिग्रोस् भन्ने हिसाबले
मेम्बर
बढी अब के चाहिँ भन्छ बढी माग
गरेको।
गरेको हुन्छ।
पनि छ भने
मलाई 1000को ग्रुपमा छु, 1000 ग्रुप छ मेरोमा।
तर एउटा कुरा कस्तो हुन्छ भने गर्दा गर्दै पनि त तपाईँको बिग्रिनु सक्छ नि त, हो कि होइन भन्दा?
मेम्बर त्यति त्यो ग्रुप छैन तपाईँको।
हिजो अब हाम्रो
कस्तो भने
आन्टी
गाउँघरमा धनी मान्छेहरू
मान्छेले
ग्रुपमा जोइन हुनु भएन?
अहिले गरिब भइरहेछ,
कुरा चाहिँ बुझ्ने
जोइन छ।
किनभने त्यो
तपाईँ कति ग्रुपमा?
400 देखि 1040 पनि हेर्नु है,
खै कतिको हो थाहै भएन, हेर्नुपर्छ।
त्यहाँ माथि हुन्छ
हो
लाक्षमा 4 लाख समथिङ होइन, तर
के हो
ग्रुप,
त्यो हामीले 100% कन्फर्म पनि हुन्छ
के के भन्ने हुन्छ
त्यहाँ ग्रुपमा होइन, माथि 216मा म हो कि दाजु 217मा हुनुहुँदो रहेछ नि।
भनेको अनलाइन बिजनेस हो, कति कुरा जाल पनि छ। विशेष
म 16मा, तपाईँ त्यहाँ
मेरो खोइ कतिको। तर हिजो उदीपले चाहिँ त्यहाँ मेसेज छोडेको थियो रहेछ र
तपाईँकोमा एउटा ग्रुप
217मा।
हो।
हो, तपाईँकोमा एउटा ग्रुप हो,
तपाईँ
मैले उदीपले नम्बर पनि थाहा थिएन त
काकीले मलाई रिप्लाई गर्नुभएको
एउटा यस्तो पाएछ मासु पकाएर खाने
उदीपको। अनि
हजुर,
कसले
ए अँ
मैले पनि पाएँ, आन्टीले पनि
सिर्जनाको जस्तो हो कि
काकीले पनि
पाउनुभयो त्यो एयर फ्राई।
मासु पकाएर खाने अरे?
एयर फ्राई ल्याइदियो,
यो फेरि गजबै
ए को
यहीँ फोन
हुनेछ हौ,
यो
गरेको थियो,
अँ
एकैछिनमा ल्याइदिनेछ नि।
ल्याइदिन्छ उनीहरूको नि काका, उनीहरूको
सर्भिसै फेरि एकदम खतरा छ दाजु,
सबै ऊ हुँदो रहेछ कि अब यति यति भन्ने सबै गरेर पठाउँछ तिनीहरूले
नेपालको जुनै पनि सहरमा उनीहरूको सर्भिस छ, उनीहरूले अनलाइन पठाइदिइहाल्छ।
खतरा रहेछ है यहीँको, खतरा छ होइन।
अनलाइन यतिको पैसा यति
स्कुटर पाउने त एकैछिनमा दियो, सोरुममा लगेर कुदाउनै नजाने
आइहाल्छ के।
तर
मान्छेले होइन,
पठाएको हुन्छ फेरि।
अनि फेरि आन्टी
सोरुममा गएर नामसारी गरिदिएर होइन सबै गर्छ।
आफू गएपछि भन्दा हजुर
आएपछि फोन गरेन त्यो आयो तपाईँको भनेर।
गर अँ गर अँ त्यो के अरे ऊको पैसा दिनु पर्दैन भन्छ नि सबै त्यो यति यति भनेर सब लेखेर कति थियो
मलाई पनि गरेको थियो, आयो भने अँ पाएँ।
अनि उनीहरूले के
तिम्रो
रेट त्यहाँ मेरो त रोडहरू रेटहरू केही पनि लेखेको थिएन मेरो त।
अरे लोकेसन दिँदै गर्दै मैले सुनेँ,
फोटो खिचेर हाल्यो।
होइन, त्यो उसले मेसेज गरेर पठाउँछ रहेछ।
ए मेरो त पठाएन।
हो नभए यति यति
मलाई यसो भन्नु, तपाईँ सुजना राई बोल्नु भएको हो भनेर, अनि हजुर भने, अनि तपाईँको यस्तो यस्तो सामान पाउनु भएको छ आयो भने।
होइन, त्यो मेसेज आउँदो रहेछ, त्यो लिङ्कको मेसेज हुँदो रहेछ होइन।
अँ
अन्त मेसेजमा हेर्दा चाहिँ
होइन पर भने आफूले त गरे थाहा हुँदैन, घुमाउँदै भन।
थाहा हुन्छ यति हजार यति हजार भन्ने नि इन्ट्रान्सको यति भनेर त्यो सबै लेखेर पठाउँदो रहेछ कि त्यो लिङ्कमा।
घुमाउँदै थाहा भइहाल्छ के के पऱ्यो भनेर। पैसा चाहिँ वालेटमा गइहाल्छ, सामान पऱ्यो भने चाहिँ ठेगाना
मेरो चाहिँ केही पनि गरेन।
ए लिङ्क आएको मैले त्यसो हेर्दाखेरि अनि त्यहाँदेखि यति यति भनेर दिनु 7,000
माग्छ, काकीले मैले ठेगाना ठेगाना फोन नम्बर हालेर भने उनीहरूले उनीहरूको टाइममा ट्याक्कै ल्याइदिइहाल्छ।
अँ मैले त्यसको त्यो कम्पनीको होइन, कम्पनीको
म त के अनलाइनमा मगाएको छ भने गरिरहेको थिएँ क्या।
होइन, उनीहरू कम्पनीले पठाइदिन्छ कि हामीले गरेपछि उनीहरूले विश्वास गरेको होला क्या।
नाम अनि त्यो नम्बर थिचेर प्राइस हेरेको 7,000 खोइ 500 खोइ कति छ हौ प्राइस।
500 खै कति छ
कम्पनी टिकाउनु पऱ्यो नि त।
होइन, त्यो त विश्वास के अरे जति अब उनीहरू चाहिँ एक्टिभ हुन्छ भनेर देखिएपछि चाहिँ
आन्टी युज गर्नुभयो?
होइन।
मैले पनि त्यत्तिकै राखिरहेको थिएँ, गाजर आएपछि यस्तो चलाएको।
ऊ अस्ति के अरे बुटुले
युट्युबमा हेरेको पुरा मैले चाहिँ सुरु मैले थाहै थिएन क्या त्यो।
के अरे गुनुजु खानु अरे के अरे त्यो पानीपुरी खानु अरे दुई दिनमा फुलायो, दुई दिन फुलाएको छैन।
ए फुल चलाउनु भयो आन्टी?
त्यो पानीपुरी मात्रै फुलाएर फुचेले सेकेन्ड गरेर तँलाई धेरै टाइम र पानीपुरी कामै रहेछ अरू मात्रै।
नवीन कता गयो फेरि?
म त ट्राई नै गरेको थिइनँ, अनि मैले युट्युबमा हेरेर त्यो अस्ति याद
ए त्यो युट्युबमा टाइम हेरेर तर त्यो पानीपुरी त ढिलो
ज्वाइँको त खोइ त त्यो सास उठिसकेछ त।
म त भयो।
खाऊ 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 खाऊ।
कहाँ यो त हान्नुपर्छ नि।
आज त कहाँ जानु छैन, केही छैन, आज खाऊ है खाऊ।
आजको बैठकले अब कति पैसा बढायो, बढाउँछ बढाउँदैन है?
आजको बैठकले के चाहिँ गर्छ भने यो अक्टोबरको बिदाहरू होइन, के के गर्छ भने आज अक्टोबरको बिदा अनि हिजो अस्तिको बैठकले चाहिँ एउटै के अरे एउटै खातामा चाहिँ धेरै आइडी हाल्नु मिल्ने बनाएको हो नि त योभन्दा अगाडि
आज पनि दुईटा बनाएन?
होइन, धेरै जतिवटा खाता हाल्नु मिल्ने।
अझै धेरै। दुईटा चाहिँ मैले पनि पढेँ।
अरू पनि हालेको।
के चाहिँ आइडी भन्नाले?
हिजोको बैठकले चाहिँ एउटै खातामा एउटै ब्याङ्क खाता एउटा आइडीले चलाउनु मिल्ने भनेर।
आइडी पनि
मेरो पनि उनीहरूकोमा हालिदिनुपर्छ कि।
अँ, त्यो गर्दा हुन्छ।
हो, अनि त्यसपछि
आज गरिदिँदा हुन्न?
आज मिल्छ होला।
होइन, हालिसकेको तपाईँको हाल्नु भएको छैन?
मेरो चाहिँ अस्ति मैले चाहिँ त्यो नम्बर चाहिँ चेन्ज गर्न नमिल्ने रहेछ नि, चेन्ज गर्नु
त्यो काकी खाता।
त्यो हालिदिँदा हुन्छ।
नम्बर चेन्ज गर्नु मिल्ने। मेरो चाहिँ त्यो ऊ भयो के, तर पछि केही समस्या त हुँदैन होला।
गडबडी त गर्दैन होला नि त बुढीले।
दिपेनको खातामा युज भएको नम्बरबाट खोलेको क्या मैले चाहिँ मेरै खाताको नम्बर हाल्नु पर्थेछ त्यो।
भने पनि अब एउटा फुच्चे दराज त हो नि, होइन?
खातामा चाहिँ हामी
चेन्ज गर्नु मिल्दैन अरे सोधेको मैले।
हामी पनि अलिकति चलाक त हुनु पऱ्यो, हामी पनि डिफेन्सिभ त हुनु पऱ्यो नि।
आज के त हुन्छ?
हामीलाई त शङ्का हुनुपर्छ।
नवीन के गर्ने?
हामीले कारोबार नगर्ने खाता चलाउनु।
नवीन चाहिँ खोइ त यहाँ।
मेरो थिएन, पपाले फोन गरेर खोलिदिएको थियो।
मैले नम्बर चाहिँ यसो गरेँ, केही समस्या हुँदैन होला।
पैसा दिने यसो काटेर त्यो चाहिँ फाइदा भयो मलाई चाहिँ खोलेर आफैले होइन।
नम्बर एसएमसी
खाऊ न।
खाता चाहिँ चल्यो, एकचोटि चल्यो नत्र त्यो बन्द भइसक्यो खाता, पैसा नराख्ने त कामै दिएन। अन्त त्यसैमा रि गरेर अनि बल्ल भयो पैसा तिर्यो।
बस्नु।
त्यसैमा चाहिँ भयो राम्रो फाइदा भयो आफैले।
यहाँ हामी त यहाँ हातै सुकाएर बस्दैछौँ, पैसाले त्यस्तो गर्छ त।
होइन, यहाँ केही कुरा छ नि त, हामीले जान्नुपर्ने कुराहरू छ।
यहाँ सुन्नु न।
नै जेलले दुःख पाएको हेर्दा जे भयो कति हामीले अन्तिममा आएर कुरा भनेको त्यही पैसा कमाउनु सबैको लक्ष्य
मालिक यहाँ सुन्नु है, म एउटा कुरा भन्छु, सबै कुरा होइन रोकेर। मालिक भनेको मद्दत गरेको पैसाले हो।
हो नि।
म पनि आजसम्म यो ठाउँसम्म सानो मालिकबाट
तर यो हाम्रो नेपालमा पनि सबैले त्यस्तो गरी खाने चाहिँ
उद्दीप पनि आजसम्म होइन सानो मालिक भए पनि भएको भने पैसाले हो नि त।
त्यो भनेको यो चाहिँ चल्यो भने एकदमै राम्रो हुन्छ, किनभने
पैसालाई जसले इज्जत सम्मान गर्छ, पैसालाई के हो, पैसा भनेको धेरै भए पनि थोरै बुझिन्छ होइन। त्यो मान्छेले लगानी गर्दै जान्छ, त्यो मान्छेले चाहिँ रोजगार दिँदै जान्छ। त्यो चिज चाहिँ हामीले कहिले पनि
पैसा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराले
तर यो चल्यो भने चाहिँ उनीहरूको के अरे हामी जस्तो मान्छेलाई चाहिँ चल्नु पायो भने सबैलाई हुन्छ कि जस्तो लागेको छ।
अब यहाँ सुन्नु।
अब के हो?
अब हामीले होइन एक वर्ष मात्रै चल्यो भने एउटा टिमवर्क बनाएर एउटा व्यवसाय पनि गर्न सकिन्छ नि।
यहाँको पैसाले होइन।
हो कि?
होइन, त्यो फेरि उता के अरे उनीहरूले खोलिदिँदो रहेछ नि त, खोल्नु।
ल हेर्न। 2-2 लाख गऱ्यो भने पनि यहाँ 50जना छ, 1 करोड हुन्छ नि।
उनीहरूले खोल्नु पनि खोलिदियो कुनै कुनै अब
हो कि होइन भन् त?
हो नि।
हाम्रो वरिपरिको मान्छेले तपाईँ पैसा लगानी गर्छ, 10 जनाले जारी
सबै मिलेर भयो भने त उनीहरूले पनि प्रडक्ट नेपालकोले पनि केही खोलेर उ गर्न सक्छ नि त होइन, त्यसले फेरि अर्को विकास गर्न सक्छ।
मैले पढेको के भनेको छ भने नेपाल पनि एउटा बेरोजगारी र गरिब मुलुक भनेको छ नि।
त्यस्तो चलेर गयो भने चाहिँ हो, धेरै छ त्यो चाहिँ भन्छु मलाई चाहिँ अब।
यहाँ धेरै अनलाइन बिजनेस गरेको। फेरि के छ भने मैले हेरेको
त्यो मलाई एउटा
आन्द्रा भुँडी यहाँ पुगिगइसक्यो।
उता ऊ पनि छ, त्यो कलेजहरू पनि लगेर
बर्दिया चितवन कहाँ काठमाडौँमा पनि छिटो हुन्छ भनेको छ।
अब त धेरै
आधिकारिक अफिस।
अनि मैले चाहिँ के सोचेको भने एउटा एक वर्षसम्म चल्थ्यो भने
एक वर्ष होइन, यो चाहिँ कन्टिन्यू चाहिँ चल्नु पर्ने हो कि।
10जना मान्छे रोजगारी दिने के हाम्रै गाउँको मान्छेलाई।
होइन, यो चाहिँ हामीले मात्रै होइन, सबैले चलाउनु पायो भने चाहिँ किनभने हाम्रो विकास हुन्छ, किनभने हामीले
ल अब इन्डिङ गरिसक्यो अब सबैलाई धेरै धेरै दसैँको शुभकामना भन्नु न।
सबैलाई हुन्छ।
ल, अब भयो, अब हाम्रो आजको चाहिँ नि दसैँमा चाहिँ सबैजना भेला भएर रमाइयो।
एकदम आजको तपाईँको
अब
अब अतिथि भएर तपाईँले
यति भएपछि अब इन्डिङमा अब यति नै अब इन्डिङ गर्ने विचार गरेँ। ल है त, बाई।
खोइ त नि दसैँको शुभकामना।
शुभकामना त छँदैछ नि अब।
यस्तो रहेछ।
बडा दसैँ 2082को देश विदेशको सबैलाई
शुभकामना सबैलाई।
एउटा मान्छे
शुभकामना।
एकदम शुभकामना, धेरै धेरै शुभकामना।
अरू दाजुभाइ दिदीबहिनी देश विदेशमा
दाजुभाइ दिदी बहिनी बाउ आमा होइन, बाइनो अनुसारले अब सबैजनालाई शुभकामना।
छोरी र बहिनी हामीले यसरी मनायौँ, हजुरहरूले कसरी मनाउनु भयो
हामीले त एकदम भव्य मनायो, तपाईँहरूले त झन् अझै बढी मनाउनु भएको होला।
कसरी मनाउनु, कसरी मनाउनु हो होइन।
कमेन्ट सेक्सनमा लेख्नु होला।
एकदम कमेन्ट गर्नु होला, हामी भन्दा पनि तपाईँहरू खुसी रहनु होला, हामी एकदम हेप्पी छौँ।
ल यति भन्दै भिडियो इन्डिङ गर्छु।
इन्डिङ अब bye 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 bye.